Kunj Bihari. सबैले जय राधा माधव जय कुञ्ज बिहारी जय राधा माधव जय कुञ्ज बिहारी जय राधा माधव। जय गोपी जनवल्लभ जय गिरिवरधारी जय गोपी जनवल्लभ जय गोपी जनवल्लभ जय गिरिवरधारी जय गोपी जनवल्लभ। यशोदानन्दन जय ब्रज जनरञ्जन यशोदानन्दन जय ब्रज जनरञ्जन। ॐ यशोदानन्दन जय ब्रज जनरञ्जन यशोदानन्दन। यमुना तीरवनचारी जय कुञ्ज बिहारी यमुना तीरवनचारी जय ओ यमुना तीरवनचारी जय कुञ्ज बिहारी यमुना तीरवनचारी जय राधा माधव जय कुञ्ज बिहारी जय राधा माधव जय राधा माधव जय कुञ्ज बिहारी। जय गोपी जनवल्लभ जय गिरिवरधारी। Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. सबले ताली ताली बजाउनु। Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Loudly, सबैले। Hare Rama, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Jai Radha Madhav Gaura Nitai, Jagannath Baladev Subhadra Mai. Jaya Gaura Nitai, Gaura Nitai, Gaura Nitai, Jaya Gaura Nitai. Jaya Jaya Prabhupada, Prabhupada, Jaya Jaya Prabhupada. Loudly. Nitai Gaur Hari Bol, Hari Bol, Hari Bol, Nitai Gaur Hari Bol. Nitai Nitai Gaur Premanand Hari Hari Bol. Kali Dharma Harinam Sankirtan Yagya की, जगत गुरु श्रील प्रभुपाद की, अनंत कोटि वैष्णववृंद की, नामाचार्य श्री हरिदास ठाकुर की, श्री वृंदावन धाम की, श्याम कुंड राधा कुंड गिरि गोवर्धन की, श्री मायापुर धाम की, पुरुषोत्तम क्षेत्र जगन्नाथपुरी धाम की, गंगा माई यमुना माई की, श्रीमती तुलसी महारानी की।
Shri Jagannath Baldev Subhadra Mai Gaur Nitai ki Nitai Gaur Premanand Hari Hari Bol. All glories to Assembled Devotees Hare Krishna, all glories to Assembled Devotees Hare Krishna, all glories to Assembled Devotees Hare Krishna, all glories to Shri Shri Gauranga Srila Prabhupada ki jai. Nitai Gaur Premanand Hari Hari Bol. धन्यवाद। कीर्तन यस्तै हुनुपर्छ, सबजना एकदम ताली बजाएर भगवानको कीर्तनमा आनन्द लिने। हाम्रो एकजना इस्कॉनको महाराज हुनुहुन्छ, उहाँको नाम छ इन्द्रद्युम्न स्वामी महाराज, his holiness Indradyumna स्वामी महाराज। उहाँ चाहिँ एकचोटि क्लास दिँदाखेरि 1.5-2 घन्टासम्म लगातार कथाको टाइममा पनि कीर्तन, लगातार कीर्तन। अनि त्यसपछि जो म्यानेजमेन्ट हुनुहुन्थ्यो उहाँले भन्नुहुन्छ, महाराज अब क्लासको टाइम त सकिसक्यो, ढिलो भइसक्यो, क्लास कतिखेर दिनुहुन्छ? उहाँले भन्नुहुन्छ यही क्लास थियो, यो कीर्तन नै क्लास हो। खासमा कलियुगको त मेन धर्म जुन छ, युग धर्म हरिनाम सङ्कीर्तन। कलिकाले नाम रूपे कृष्ण अवतार, नाम हैते हय सर्व जगत निस्तार। कलियुगमा नाम रूपमा अवतार लिनु भएको छ भगवान स्वयं। जस्तै यदि जलको रूपमा अवतार लिनुभयो भने के अवतार छ भगवानको? पहिलोचोटि को को हुनुहुन्छ? चारजना, हजुरहरू सबजना पुरानो। त जलको रूपमा को छ? गङ्गा मैया, यमुना मैया। भगवान यदि शब्दको रूपमा आउनुहुन्छ भने के रूप छ उहाँको? शब्दको अवतार। शब्द अवतार के छ भगवानको? हरे कृष्ण महामन्त्र, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो भगवानको शब्द अवतार हो। यदि भगवान काठको रूपमा अवतार लिनुहुन्छ भने काठको वुड, जगन्नाथ वुड महाराज काठको भन्नुहुन्छ नि, त्यही भएर जगन्नाथजी काठको रूपमा हुनुहुन्छ। यदि त्यही भगवान फेरि माटोको रूपमा आउनुभयो भने कुन माटोको रूपमा आउनुहुन्छ? कहाँको माटो? ब्रज, वृन्दावन हो। वृन्दावनको रूपमा माटोको धरतीको रूपमा आउनुहुन्छ। यदि त्यही भगवान ढुङ्गाको रूपमा आउनुभयो भने के छ? शालिग्राम। त्यस्तै भगवान यदि ग्रन्थको रूपमा आउन चाहनुहुन्छ भने उहाँको चाहिँ भगवत गीता अवतार छ, वाङ्मय अवतार, भगवत गीता, श्रीमद् भागवतम उहाँको अवतार हो। यो सामान्य किताब होइन, स्कुलको किताब। स्कुलको किताब त फेरि चेन्ज परिवर्तन भइरहन्छ, तर यो 5000 वर्ष पुरानो किताब आजसम्म त्यति नै नौलो छ र पछिसम्म पनि नौलो नै हुन्छ। जति पनि ठुल्ठुला सफलताहरू हजुरले देख्नुहुन्छ, यो सबको पछाडि भगवत गीताको कारण। त आज हामी चाहिँ एउटा श्लोक लिन्छौँ, 18 अध्याय 55 नम्बर श्लोक। हजुरहरू यहाँ बोर्डमा लेखिएको छ, दोहोऱ्याउने प्रयास गर्नुहोला। त्यसपछि हामी एउटा एकदमै सुन्दर रोचक कथा सुन्छौँ। त्योभन्दा अगाडि हामी हात जोडेर एकचोटि प्रार्थना गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्टिके। मुखं करोति वाचलं पङ्गो लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरु दीनतारिणं श्री परमानंद माधवं। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैता गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। श्लोक इस प्रकार छ, यहाँ बोर्डमा सेतोपट्टिमा लेखिएको छ, हजुरहरू दोहोऱ्याउने प्रयास गर्नु, सबैले प्रयास गर्नु। भक्त्या माम अभिजानाति, भक्त्या माम अभिजानाति यावन् यस्मि तत्त्वतः, यावान् यस्मि तत्त्वतः ततो मां ततो ज्ञात्वा, ततो मां ततो ज्ञात्वा विशते तदन्तरम्, विशते तदन्तरम्। भक्त्या माम अभिजानाति। हिजो व्रत बस्नु भएको थियो कि ठुलो साउन्ड, को को व्रत बस्नु भएको थियो निर्जला? एकजना, ए तिन चारजना हुनुहुन्छ, तर धेरैजना त निर्जला बस्नु भएको छैन, त्यही भएर आवाज ठुलो स्वरमा बोल्नु, नत्र भने बेइज्जती हुन्छ। ल, ततो माम ततो ज्ञात्वा विशते तदन्तरम् भक्त्या माम अभिजानाति यावान् यस्मि तत्त्वतः, यावान् यश्चास्मि तत्त्वतः ततो माम ततो ज्ञात्वा विशते तदन्तरम्। ल, अब कसले प्रयास गर्नुहुन्छ? भक्त्या माम अभिजानाति यावान्याश्चास्मि तत्त्वतः ततो माम ततो ज्ञात्वा विशते तदन्तरम्। प्रभुजीहरू अलिक सबैजना अगाडि आउनु, सब अगाडि आउनु सिधा। यो कोभिडको टाइम होइन नि, डिस्टान्स क्रिएट गर्नुपर्छ। हजुरहरू पनि अलि यसो अगाडिको। ल, अब अर्को कसले ट्राई गर्नु? संस्कृत शब्द जति प्रयास गर्नुहुन्छ त्यति भाषामा शुद्धि आउँछ, अरू अरू भाषा प्रयास बोल्नलाई सजिलो हुन्छ। ट्राई गर्नु। भक्त्या मामभिजानाति यावान्यस्मि तत्त्वतः ततो माम ततो ज्ञात्वा विशते तदन्तरम्। यहाँ एउटा ध्यान दिनु होला, ततो माम तत्त्वतो ज्ञात्वा, तत्त्वतो। ल, अरू भक्त्या माम अभिजानाति यावन्याश्चास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशते तदन्तरम्। उहाँले उच्चारण गरे, उहाँको फलो हामी गरेका। अरू कोही प्रभुजीतिर ट्राई।
जो पहिलोचोटि आउनुभएको छ तपाईँले ट्राई गर्नु, अगाडि ट्राई गर्ने, ट्राई गर्नु। भक्त्या मामभिजानाति यावान्याश्चास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशते तदन्तरम। धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ श्री भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की जय। उच्चारण गर्नुहोला। भक्त्या, सबैले भक्त्या, शुद्ध भक्तिद्वारा, माम मलाई, अभिजानाति जान्न सक्दछ, यावान जति, य च अस्मि म जस्तो छु, तत्त्वतः साँचो अर्थमा, ततः त्यसपछि, माम मलाई, तत्त्वतः तात्विक रूपले, ज्ञात्वा जानेर, विशते प्रवेश गर्दछ, तदन्तरम त्यसपछि। यो हरेक दिन तपाईले उच्चारण गर्नुभयो भने शब्दार्थहरू संस्कृत सिक्नलाई तपाई टिचर कहाँ जानु पर्दैन, वर्ड बाई वर्ड ट्रान्सलेसन यस्तो पावरफुल छ, हजुरलाई यति वर्डहरू याद हुन्छ कि संस्कृत बोल्न सक्नुहुन्छ। कतिजना हाम्रो इस्कोनमा यी प्रभुपादजीको तात्पर्यबाट वर्ड बाई वर्ड ट्रान्सलेसन पढ्ने बेलामा पटक पटक पढ्ने, इभन सकिन्छ भने कपीमा लेख्ने वर्ड बाई वर्ड ट्रान्सलेसन। जस्तै हामी पहिला डिक्सनरीबाट सार्थ्यौँ मिनिङहरू, हो त्यस्तै यसलाई तपाईँले वर्ड बाई वर्ड ट्रान्सलेसन सार्नुहोस् मात्र, त्यो दिमागमा पनि छाप छोड्छ, प्लस तपाईँको संस्कृत भाषामा त्यो एकदमै सुधार ल्याउँछ। किनकि मेन संस्कृतमा भाषा नै के भन्छ, वर्ड एकदमै पावरफुल हुन्छ। जति वर्ड याद आयो त्यति नै तपाईँले संस्कृत बोल्न सजिलो हुन्छ। त यसको अनुवाद यस प्रकार छ, हजुरहरू दोहोऱ्याउनुहोला। केवल भक्तिद्वारा मात्रै मानिसले म भगवानलाई यथार्थ रूपमा बुझ्न सक्दछन्। यस प्रकारको भक्तिद्वारा पूर्ण रूपले मेरै भावनामा भावित भएको व्यक्ति भगवत धाममा प्रवेश गर्न सक्दछ। भगवानलाई केबाट बुझ्न सकिन्छ? अहिले भर्खर मैले अनुवाद पढेँ, हजुर जुन उच्चारण गर्नुहुन्छ त्यही याद पनि प्रयास गर्नुहोला, याद गर्ने। केवल भगवानलाई भक्तिद्वारा मात्र बुझ्न सकिन्छ। अब प्रभुपादजीले यसलाई तात्पर्यद्वारा एकदमै बुझाउनुहुन्छ, ध्यानपूर्वक सुन्नुहोला। तात्पर्य, भगवान श्री कृष्ण र उहाँको अंश विस्तारलाई मानसिक कल्पनाद्वारा बुझ्न सकिँदैन, न अभक्तले नै उहाँलाई बुझ्न सक्दछ। ध्यानपूर्वक सुन्नुहोला, म सोध्छु, यसबाट एकदमै महत्त्वपूर्ण छ। न अभक्तले उहाँलाई बुझ्न सक्दछ। यदि कसैले भगवानलाई बुझ्न चाहन्छ भने उसले शुद्ध भक्तको समुचित मार्ग निर्देशनमा रहेर शुद्ध भक्तको अभ्यास गर्नुपर्दछ, अन्यथा भगवान सम्बन्धी सत्य उसका लागि सधैँ लुकेको वस्तु हुनेछ। पहिले भगवत गीताको 7.25 मा भनिएको छ, नाहं प्रकाश सर्वस्य, अर्थात् भगवान सबैका अगाडि प्रकाशित हुनुहुन्न। मानसिक कल्पना तथा विद्वताले मात्रै ईश्वरलाई बुझ्न सकिँदैन। यथार्थमा कृष्ण भावनामा संलग्न भएको व्यक्तिले मात्रै भगवान श्री कृष्ण को हुनुहुन्छ भन्ने बुझ्न सक्दछन्। यसमा विश्वविद्यालयका उपाधिहरू सहयोगी हुँदैनन्।
कृष्णको विज्ञानलाई पूर्णतया बुझेको मानिसले नै भगवान श्री कृष्णको धाम आध्यात्मिक राज्यमा प्रवेश गर्न सक्दछ। ब्रह्मभूत हुनुको अर्थ आफ्नो स्वतन्त्र पहिचान नै गुमाउनु होइन। जहाँ भक्ति छ, जहाँ जहिलेसम्म भक्तिको अस्तित्व हुन्छ, त्यहाँ भगवान हुनै पर्दछ, भक्त पनि उनै हुनै पर्दछ र भक्तिको विधि पनि हुनै पर्दछ। मुक्ति भइसकेपछि पनि यस्तो ज्ञानको विनाश हुँदैन। मुक्तिको अर्थ शारीरिक अवधारणाको बुद्धिबाट मुक्ति पाउनु हो। आध्यात्मिक जीवनमा पनि ठिक त्यही अन्तर विद्यमान छ, रहन्छ, त्यही पृथकता त्यहाँ हुन्छ। तर कृष्ण भावनामा विशते अर्थात् ममा प्रवेश गर्दछ। यस भनाइलाई अद्वैतवादी सिद्धान्तको समर्थनमा जीव निराकार ब्रह्मसँग एकाकार हुन्छ भन्ने अर्थ दिन खोजेको होइन। भुलेर पनि यस्तो सोच्नु हुँदैन। विशतको अर्थ जीव आफ्नो अलग पहिचान सहित भगवानको संगत पाउन र उहाँको सेवामा संलग्न हुन भगवत धाममा प्रवेश गर्दछ भन्ने हो। उदाहरणका लागि एउटा हरियो रङको चरा हरियो रुखसँग एक हुन भनेर होइन, रुखको फल खान भनेर त्यहाँ प्रवेश गर्दछ। निराकारवादीहरूले प्रायः नदीहरू बग्दै समुद्रमा पुगेर समुद्रमै समाहित भएको उदाहरण दिने गर्दछन्। निराकारवादीहरूका निमित्त यो एउटा सुखको स्रोत हुन सक्दछ, तर साकारवादीहरू समुद्रमा प्रवेश गरेर पनि जलचर प्राणी जस्तै त्यहाँ आफ्ना अलग अस्तित्व बनाइराख्न चाहन्छन्। समुद्रको अलि गहिराईमा प्रवेश गर्ने हो भने त्यहाँ हामी धेरै प्राणीहरू फेला पार्न सक्दछौँ। समुद्रको सतही जानकारी मात्र पर्याप्त छैन। मानिसलाई समुद्रका गहिराईमा रहने जलचर जीवात्माहरूका बारेमा पनि जानकारी हुनुपर्दछ। यो अलि लामो तात्पर्य छ। समुद्रको उदाहरण दिँदै हुनुहुन्छ। जो जो पनि समुद्रमा जानुभएछ, हेर्दाखेरि त समुद्रमा पानी मात्र देख्छ, तर त्यसमा डिटेलमा रिसर्च गर्दाखेरि त समुद्रभित्र के के हुन्छ? क्रोकोडाइल, मगरमच्छ, माछा, कछुवा, तपाईँको शङ्खे किरा, अरू धेरै यस्तो जीवजन्तुहरू पाउँछ समुद्रभित्र। तर यसो हेर्दाखेरि त समुद्र मात्र, पानी मात्र देख्छ। त्यही प्रभुपादजीले भन्दै हुनुहुन्छ कि यो संसारमा पनि भगवानलाई हेर्दाखेरि लाग्छ कि भगवान मात्रै सबैतिर सर्वत्र हुनुहुन्छ, तर भगवानलाई सेवा गर्ने जीवात्माहरू पनि छ। एक होइन, समुद्र एक जस्तो देखिन्छ, समुद्रमा भएको माछा पनि पानी होइन नि त, त्यो त माछा माछा हो, त्यो छुट्टै जीवात्मा हो। जस्तै यहाँ एउटा उदाहरण दिनुभयो, हरियो रुखमा एउटा हरियो चारा बसेको छ भने के प्रवेश त्यसैमा समावेश हुन्छ? हुँदैन। त्यो चरा छुट्टै हो र त्यो रुख छुट्टै हो। त्यसमा बसेको कारणले गर्दा हरियो हरियो मिक्स जस्तो लाग्छ। त्यस्तै जीवात्मा र भगवानको गुण एकै एकै जस्तो देख्दाखेरि लाग्छ कि यो पनि मान्छेहरूले त्यही आफ्नो मन्तव्य राख्छ कि जीवात्मा पनि भगवान हो, किनकि जीवात्माको पनि गुण त्यही हो। नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावकः न चैनम क्लदन्ति आप न शोषति मारुतः। जुन आत्मा छ यो आत्मालाई काट्न सक्दैन, हावाले सुकाउन सक्दैन, हैन? त कुनै पनि चिजले यो आत्मालाई प्रभावित गर्न सक्दैन, त्यही भएर भगवान नै हो। कतिजनाले यसलाई भगवान नै भनेर, तपाई पनि त्यही भएर हामी प्रभु भनेर बोलाउँछौँ। प्रभु भनेको यो होइन कि तिमी प्रभु भइसके। प्रभु हामी एकअर्कालाई किन प्रभु भन्छौँ? किनकि हरेकको शरीरभित्र यहाँ परमात्मा वास गर्नुहुन्छ र त्यो परमात्मालाई हामी उहाँलाई आदर गरेर उहाँलाई चाहिँ हामी प्रभु भनेर, जो माताजी स्त्री शरीरमा हुनुहुन्छ उहाँलाई चाहिँ हामी माताजी बोलाउँछौँ, किनकि हरेकको भित्र परमात्मा वास गर्नुहुन्छ। त्यही प्रभुपादजीले बताउँदै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, भक्त आफ्नो शुद्ध भक्तिका कारणले भगवानका दिव्य गुणहरू र ऐश्वर्यहरूसँग यथार्थ रूपमा परिचित हुन सक्दछ। 11औं अध्यायमा भनिएको छ, केवल भक्तिद्वारा मानिसले भगवानलाई बुझ्न सक्दछ। त्यही कुराको पुष्टि यहाँ पनि गरिएको छ। केवल भक्तिका माध्यमले मानिसले भगवानसँग जान्न सक्दछ र भगवानका धाममा प्रवेश गर्न सक्दछ। भौतिकवादी अवधारणाबाट मुक्त भएर ब्रह्मभूत अवस्थालाई प्राप्त गरिसकेपछि भगवानका बारेमा गरिएको श्रवणद्वारा भक्ति आरम्भ हुन्छ। भगवानका बारेमा श्रवण गर्न साथ ब्रह्मभूत अवस्था स्वतः विकसित हुन्छ अनि लोभ तथा काम जस्ता भौतिक संक्रमणहरू नष्ट हुन्छन्। हृदयबाट काम र इच्छा लुप्त हुँदै गएपछि भक्त भगवानका सेवामा अझ बढी अनुरक्त हुन्छ। यस्तो अनुरक्तिद्वारा ऊ भौतिक संक्रमणबाट मुक्त हुन्छ। मान्छेको शरीरमा काम, क्रोध, लोभ, मोह, मत्सर्य जुन छ, यो छवटा असुर, यो बाहिर असुर बसेको छैन, हाम्रै भित्र शरीरभित्र 6 जना असुर बसिरहेछ। को को? काम, क्रोध, लोभ, मोह, मत्सर्य। त्यो छवटा असुर कब नष्ट हुन्छ? जब भगवानको सेवा अनुरक्त भएर गर्छ व्यक्ति। अनुरक्त भनेको पूर्ण चेतना, कन्सियसनेस, चेतनाद्वारा कि म भगवानको सेवा गरिरहेको छु आफ्नो हृदयको शुद्धिकरणको लागि, त त्यसको काम, क्रोध, लोभ यो बिस्तारै नष्ट हुँदै जान्छ। यसको उल्लेख भागवतमा पनि छ। मुक्त भएपछि पनि भक्तिका प्रक्रिया, दिव्य सेवाहरू चलिरहन्छ। वेदान्त सूत्रले पनि अप्रयाणात् तत्रापि हि दृष्टम 4.1.12 यस भनाइबाट यसको पुष्टि गर्दछ। यसको अर्थ हो, मुक्ति प्राप्त गरिसकेपछि पनि भक्ति योगको प्रक्रिया चलिरहन्छ। श्रीमद् भागवतमा वास्तविक भक्तिमय मुक्तिको जुन परिभाषा दिएको छ, त्यस अनुसार जीवात्माले आफ्नो अस्तित्व तथा आफ्नो स्वाभाविक वैधानिक स्थितिमा पुनः स्थापित हुनुपर्दछ। बद्ध अवस्थाको चर्चा कहिल्यै भइसकेको छ, चर्चा पहिल्यै भइसकेको छ। प्रत्येक जीवात्मा परमेश्वरको खण्ड अंश हो, त्यसैले उसको मौलिक स्वरूप भनेको परमेश्वरको सेवा गर्नु हो। मुक्ति पछि पनि यो सेवा कहिल्यै रोकिँदैन। सही मुक्ति भन्नु नै जीवन सम्बन्धी गलत अवधारणाबाट मुक्ति पाउनु हो। मान्छेहरूलाई मुक्ति भनेको के लाग्छ? मुक्ति पाउनलाई पूजापाठदेखि लिएर श्राद्धदेखि लिएर सबै मुक्तिको लागि गर्छ। दान दक्षिणा जति पनि गर्छ, ए पुण्य हुन्छ, मुक्ति हुन्छ। या नारायणको पाठ गर्यो या स्वस्थानीको के को लागि गरिन्छ? पतिको लागि। तर मैले कति हेर्ने त्यो मुक्ति पनि हुन्छ भनेर त्यसमा मैले सुनेको थिएँ। धेरै जस्तो मान्छेहरूको चेतना यति मात्र छ कि मुक्ति, तर यस्तो यस्तो भक्तहरू पनि हुनुहुन्छ हाम्रो इतिहासमा जो चाहिँ यही संसारमा जीवित हुँदा हुँदै उहाँ मुक्त हुनुहुन्थ्यो। उहाँ यो संसारमा शारीरिक रूपले हुनुहुन्थ्यो तर मुक्त हुनुहुन्थ्यो। यो संसारको कुनै पनि अवस्था, तीन गुण, सतोगुण, रजोगुण, तमोगुण, यो तिनै गुणले कुनै पनि इफेक्ट गर्दैन थियो उहाँलाई। जस्तै को को हुनुहुन्छ? तीन गुणभन्दा माथि उठेको र यो संसारको कुनै पनि उहाँको दशा या दोषले नसताउने को को हुनुहुन्छ? हामी सुरुबाट स्टार्ट गर्छौँ। श्रील प्रभुपाद, हाम्रै इस्कोनको फाउन्डर आचार्य श्रील प्रभुपाद यो संसारमा हुनुहुन्थ्यो, तर जुनसुकै ठाउँमा गए पनि उहाँले आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ कि म कुनै पनि यस्तो समय आएन कि मैले कृष्णलाई क्षणभरको लागि मैले स्मरण गरेको छैन। म विस्मरण गर्न कहिले सक्दै सक्दैन। हरेक समय कृष्णलाई स्मरण गर्छु र म जहाँ पनि जान्छु म वृन्दावनलाई लिएर जान्छु। अब वास्तवमा श्रीमद् भागवतमा तीर्थी कुर्वन्ती तीर्थानि, जो कोही भक्त यदि शुद्ध भक्त छ भने ऊ जहाँ जहाँ जान्छ त्यो ठाउँलाई नै पवित्र पारेर धाम बनाइदिनुहुन्छ। को को अमेरिकामा कोही बस्नुहुन्छ रिलेटिभ, त्यहाँ एउटा हाम्रो ठाउँ छ न्यू वृन्दावन, न्यू भर्जिनिया भन्ने ठाउँ छ एउटा अमेरिकामा। त्यो ठाउँलाई प्रभुपादजीले न्यू वृन्दावन नाम भनेर दियो। र न्यू वृन्दावन अहिले पनि लगभग त्यहाँ 10 एकड होइन, 10 एकड होइन, 1000 एकड, 1000 एकड ठाउँमा त्यो त्यति जग्गा छ, ठुलो जङ्गल जस्तो छ, त्यहाँ वृन्दावन जस्तै तपाईँलाई अनुभव हुन्छ त्यहाँ गयो भने। अहिले पनि प्रभुपादजी कति ठाउँमा न्यू मायापुर भनेर, न्यू नवद्वीप भनेर राख्नु भएको छ। त त्यो ठाउँमा पनि इभेन इन्डियाको कुनै पनि ठाउँमा जानुहोस्, इस्कोन मन्दिरमा प्रवेश गर्नुहोस्, त्यहाँ यसरी वातावरण हुन्छ, भगवानको दर्शन गर्न पाइहाल्छ, भक्तहरू भइहाल्छ, प्रसाद खान पाइहाल्छ, हैन? हरेक चिज आध्यात्मिक चिज पाइन्छ त्यहाँ। त्यही भएर त्यो पनि धामभन्दा भिन्न होइन। जहाँ राधा कृष्णको वास छ, धाम भनेको बुझ्नुहोस् है, धाम भनेको त्यो स्थान हो जहाँ भक्तहरूको समूह हुन्छ र त्यो ठाउँमा राधा कृष्णको वास हुन्छ र त्यो ठाउँमा भगवानको सेवा पनि हुन्छ र प्लस त्यो ठाउँमा के हुन्छ, कीर्तन, कथा, सत्सङ्ग हरेक समय भइरहेको हुन्छ। त्यो वास्तविक धाम हो। र हाम्रो हरेक इस्कोन मन्दिरमा जानुभयो भने यो तपाईँले पाउनुहुन्छ, भक्तहरूको त्यहाँ समूह हुन्छ, त्यहाँ कीर्तन कथा हुन्छ, भगवानको त्यहाँ सेवा हुन्छ, भोग लाग्छ सबै। त्यो धामभन्दा भिन्न होइन। हामी वृन्दावन के को लागि जान्छौँ? भगवानको दर्शन गर्नलाई, होइन? त्यहाँ आफ्नो चेतना भक्तिमय कृष्णमय बनाउनलाई। तपाईँ आफ्नै मन्दिरमा बसेर, आफ्नै घरमा बसेर पनि त्यो धाम बनाउन सक्नुहुन्छ। प्रभुपादजीले सोध्नुहुन्छ एकचोटि कि श्रील प्रभुपाद, हामी यति अरबौं अरबौं रुपियाँ लगाएर यति ठुल्ठुला मन्दिरहरू किन बनाउँछौँ? बरु यो गरिबलाई बाँडिदिउँ, सेवा गरौँ, हामी त कुटियामा पनि बस्न सक्छौँ। प्रभुपादजीले भन्नुहुन्छ हामी यत्रो ठुल्ठुलो मन्दिर किन बनाउँछौँ? किनकि यो मन्दिरमा आएर विभिन्न व्यक्तिहरू यहाँ शिक्षा प्राप्त गरोस्। यो टिचिङ सेन्टर भन्नुहुन्थ्यो, टिचिङ सेन्टर। यहाँ जो पनि व्यक्ति आएर शिक्षा लियोस् र त्यो शिक्षा लिएर आफ्नो घरलाई मन्दिर बनाओस्। आज हाम्रो कतिजना गृहस्थ भक्तहरू हुनुहुन्छ जो चाहिँ इस्कोन मन्दिरमा सेवा गर्दा गर्दै लगभग कमसेकम 2 वर्ष 3 वर्ष भयो भने आफ्नो घरलाई मन्दिर बनाइदिन्छ। त्यहाँ घरमा मूर्ति के भन्छ विग्रह राख्नुहुन्छ, विग्रहलाई भोग लगाउनेदेखि लिएर सबै गर्नुहुन्छ। टोटल कहिलेकाहीँ हाम्रो भक्तहरू सबैजना आफ्नो बच्चा आफ्नो पत्नी सबैसँगै बसेर र कीर्तन गर्नुहुन्छ, कथा गर्नुहुन्छ, पुस्तक पढ्नुहुन्छ। हो, वास्तवमा यो धामको अर्को ठाउँ हो। घरमा पनि धामको निर्माण गर्न सकिन्छ। प्रभुपादजीले त्यही भएर इस्कोनको निर्माण गर्नुभयो र हरेक ठाउँमा फेसिलिटिज के हुनुपर्छ। त्यही भएर इस्कोनमा जानुभयो भने धेरै जस्तो शिक्षा यहाँ, त्यही भएर प्रभुपादजी क्लास भन्नुहुन्थ्यो, यहाँ कथा मात्र होइन, भागवतम क्लास। क्लासमा जसरी हजुरले भौतिक क्लास लिन जाँदा कपी पेन लिएर जानुहुन्छ र बसेर पुरै सरले के भन्दै हुनुहुन्छ एक एक टिप्नुहुन्छ नि, कहीँ टिपेन भने फेरि इक्जाममा आयो भने होइन, र भोलिपल्टै होमवर्क दियो भने फेरि पिटाइ खान्छ। त्यही भएर नोटमा एकदम टिपिराख्ने। त्यस्तै हजुरहरू पनि यदि साँच्चै यहाँबाट केही सिक्न चाहनुहुन्छ भने हजुरले नोटबुक लिएर आउनुहोस् र सानो सानो कुराहरू टिप्नुहोस्, टिप्ने बानी राख्नुहोस् मात्र। यो यति प्रभावकारी हुन्छ कि तपाईँले अरू अरू चिजमा पनि धेरै हेल्प गर्छ। जो पढ्नमा इन्ट्रेस्ट हुँदैन उनीहरू सबभन्दा पछाडिको बेन्चमा बस्छ र पछाडिको बेन्चमा पनि पढे जस्तो किताब एकदमै किताब त राखे हुन्छ तर पढ्दै पढ्दैन, यसो हेर्छ लाग्छ पुरै एकदमै ध्यान दिएर पढिरहेको व्यक्ति, तर उसको अगाडि जानु त उसले के के कोरेर बसिरहेको हुन्छ कपीमा। म आफै गर्थेँ कहिलेकाहीँ। त्यही भएर जसलाई पढ्नमा खासै इन्ट्रेस्ट छैन, मलाई खासै त्यो म्याथको जब के भन्छ सब्जेक्ट जब टिचर आउनुहुन्थ्यो अनि त्यसपछि म सबभन्दा पछाडि जान्थेँ, किनकि म्याथमा यस्तो दिमाग खराब, म्याथ मलाई मनै नपर्ने सब्जेक्ट, तर पनि अब के गर्ने, त्यसैमा फेरि ओपिडीमा त्यसैमा लाग्यो पछि, अनि जसरी तसरी हो फेरि पढ्नै पर्यो म्याथ।
त्यसमा पास गर्नै पर्यो। त्यही भएर भक्तिमा पनि सामान्य कुरा कहिलेकाहीँ हामीले हुन सक्छ तपाईँलाई इन्ट्रेस्ट नलाग्ला, ए मलाई यो जप गर्न मन लाग्दैन, मलाई बरु प्रसाद खान मन लाग्छ, मलाई के भन्छ भक्तहरूसँग नाच्न मन लाग्छ, मलाई कीर्तन गर्न मन लाग्छ। होइन, सुरु सुरुमा भक्तिमा हरेक सब्जेक्ट अपनाउनुपर्छ। जप पनि गर्ने, कीर्तन पनि गर्ने, कथा पनि सुन्ने, पुस्तक पनि पढ्ने, हरेक कार्य थोरै थोरै गर्यो भने त्यो हरेक सब्जेक्टको तपाईँको तयारी भइरहेछ, तपाईँको त्यसमा नलागोस्, त्यसमा फेल नहुनुहोस् भनेर पहिलादेखि तयारी गर्नुपर्छ। पछि गएर भगवानले तपाईँको रुचि केमा छ त्यो अनुसार तपाईँलाई एस्टाब्लिस गरिदिनुहुन्छ। जस्तै कसैको जपमा हुनसक्छ, ऊ पछि गएर हरिदास ठाकुर जस्तै मात्र जप गरेर बस्छ। कोही कसैलाई कीर्तनमा मात्र मन लाग्छ, ऊ कीर्तन गरेर मात्र बस्छ दिनभरि। त यस्तो भक्तहरूको चाहिँ गुण डेभलप हुन्छ, विकास हुन्छ यो भक्तहरूको सङ्गमा आएर। त एकजना महान भक्तको चर्चा आज हामी गर्छौँ। आज विशेष के छ, पानीहाटीको ठाउँमा दधी चिउरा, त्यहाँ दहीलाई दधी चिउरा महोत्सव भएको थियो। यो दही चिउरा महोत्सव एकदमै फेमस छ हाम्रो इस्कनमा। फेरि कतिलाई नयाँ लाग्ला, ए कति इस्कोनवालाले कति फेस्टिभल क्रिएट गर्छ, कहिले यो भन्छ, कहिले दही चिउरा, कहिले के, कहिले निर्जला रातभरि भोकै मारिदिन्छ, रातभरि सुखाएर पुरै एकदमै है। कतिजना भक्त त बापरे बाप, अन्तिम समयमा शरीर छोड्न लागेको जस्तो लागिरहेको थियो, पुरै यस्तो अवस्था थियो, पुरै एकदमै आँखा पल्टिसक्यो, पुरै अब ढल्न लागिसक्यो। कतिजना त पुरै यहाँबाट हिँड्छ, यहाँ खुट्टा राख्छ, प्रभुजी पानी खान कति बेला हुन्छ भनेर, खालि त्यसैको बारेमा। तपाईँ जुन चिजको बारेमा बढी सोच्नुहुन्छ त्यही झन बढी प्रभाव गर्छ तपाईँ। अनि अरू अरू दिन फेरि तिर्खा लाग्दैन। कुनै दिन सोच्नुहोस्, एउटा यो इक्जाम्पल अलिकति गाह्रो छ, जस्तै कसैको आमा बित्यो, आमा बित्यो भने या बुवा बित्यो भने उसलाई कतिखेर पानी खायो खाएन केही पनि याद हुँदैन, दिनभरि बिना पानी खाइकन ऊ बस्छ, थाहा पनि हुँदैन उसलाई, याद पनि हुँदैन। तर त्यही तपाईँले भन्नुहोस् कि आज तपाईँले निर्जला बस्नुपर्छ, त्यसपछि बिहानैदेखि पानी पानी कताबाट पानी पाउँछ। त्यही भएर मेरो घाँटी पनि अलिकति गाह्रो छ त कतिजना यहाँ व्रत बस्नु भएको थियो। त आज एकदमै विशेष फेस्टिभल छ, दही चुडा फेस्टिभल। र यो हाम्रो षड गोस्वामी, हाम्रो यहाँ अल्टरमा, यो अल्टरमा के भन्छ देख्नुभयो भने यतापट्टि सानो पिक्चरमा षड गोस्वामीको पिक्चर छ। कसले देख्नुभएछ? षड गोस्वामी एउटै फोटोमा 6 जना आचार्यको फोटो छ हैन, देख्नुभयो भने 6 जना हुनुहुन्छ। त्यो 6 जना मध्ये एकजनाको नाम छ श्री रघुनाथ दास गोस्वामी। के नाम छ? श्री रघुनाथ दास गोस्वामी। उहाँ बङ्गालको प्रान्तमा एउटा ठाउँको नाम छ के? पानीहाटी। के नामले? पानीहाटी। त्यो ठाउँको नाम नै पानीहाटी। र त्यो ठाउँमा दुईजना दाजुभाइ बस्नुहुन्थ्यो। त्यो दाजुभाइको नाम एकजनाको गोवर्धन मजुमदार र एकजनाको हिरण्य मजुमदार। के नाम? गोवर्धन मजुमदार र हिरण्य मजुमदार। यो दुवै मजुमदार दाजुभाइ हुनुहुन्थ्यो। र उहाँ कोसँग दीक्षा लिनुभएको थियो? यदुनन्दन आचार्यसँग। यदुनन्दन आचार्य उहाँ अद्वैत आचार्यको शिष्य हुनुहुन्थ्यो। को? अद्वैताचार्य। अद्वैताचार्य को हुनुहुन्छ? श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। त्यसमा जुन अद्वैत शब्द आउँछ हो, त्यो अद्वैताचार्यसँग दीक्षा लिनुभएको थियो हैन। त अद्वैताचार्यको दीक्षा दिने सिस्टम के थियो? हजुर सुन्नुभयो भने अचम्म पर्नुहुन्छ। जो पनि व्यक्तिले 64 माला गर्छ, हामी त 64 राउन्ड गर्दैनौँ, 16 माला मात्र गर्छौँ। प्रभुपादजीले हामीलाई दिनुभएको छ 16 माला मात्र गर्नलाई। तर अद्वैताचार्य 64 माला जो व्यक्तिले गर्छ उसलाई चाहिँ दीक्षा दिनुहुन्थ्यो।
र अब ल ठिकै छ प्रभुजी, 64 माला त ठिकै छ, कसैले गर्छ भने, किनकि यसमा 8 घन्टा लाग्छ, गर्छ व्यक्ति 64 माला गर्नमा। त 64 माला त्यो व्यक्ति कसरी गराउनुहुन्थ्यो 64 माला? जस्तै 4 जनाको समूह छ भने यो शिखा टुप्पो छ नि अन्टिना, यो अन्टिनालाई 4 जनाको टुप्पी बाँधिदिनुहुन्थ्यो एक ठाउँमा। अद्वैताचार्यले 4 जनाको एकै ठाउँमा बाँधेर र माथि माथि झुन्ड्याइदिनुहुन्थ्यो रस्सीले। अनि त्यसपछि जबसम्म उसले 64 राउन्ड जबसम्म सकाउँदैन तबसम्म दीक्षा दिनुहुन्न थियो। त्यस्तो उहाँको सिस्टम थियो, दीक्षा दिने सिस्टम। अब तपाईँ भन्नुहोस्, को को लिन चाहनुहुन्छ यस्तो दीक्षा? जबसम्म तपाईँले यो 64 माला यसरी यसमा बाँधेर सकाउनुहुन्न तबसम्म तपाईँले खान पनि दिँदैन। त्यतिसम्म उहाँको कडा नियम थियो। त्यस्तो अद्वैत आचार्यको शिष्य को हुनुहुन्थ्यो? अहिले भर्खर मैले नाम, त्यही भएर नाम हामी फिल्म इन्डस्ट्रीको हिरो हिरोइनको नाम याद राख्छौँ। यदुनन्दन आचार्य। यदुनन्दन आचार्यको शिष्य को हुनुहुन्थ्यो? हो, गोवर्धन मजुमदार र हिरण्य मजुमदार। यहाँ क्लास चलिरहेको हजुरहरूलाई एकदमै यस सोध्छु, या केही त केही सिकेर जानु पर्यो नि त यहाँ। हिरण्य मजुमदार, गोवर्धन मजुमदार यदुनन्दन आचार्यको शिष्य हुनुहुन्थ्यो। त उहाँको जो गोवर्धन मजुमदार हुनुहुन्थ्यो, उहाँको छोरा हुनुहुन्थ्यो यो रघुनाथ दास गोस्वामी, जो चाहिँ षड गोस्वामी मध्ये एक हुनुहुन्छ रघुनाथ दास गोस्वामी। त उहाँको छोरा थिएन, जो हिरण्य मजुमदार हुनुहुन्थ्यो उहाँको छोरा थिएन, सन्तानै थिएन उहाँसँग। तर उहाँसँग एकजना सन्तान थियो। दुवैजना दाजुभाइ मिलेर उहाँलाई नै सन्तानको रूपमा पालन गर्नुहुन्थ्यो। कसलाई? रघुनाथ दास गोस्वामीलाई सन्तानको रूपमा दुवै दाजुभाइले उहाँलाई नै एकदमै माया गर्नुहुन्थ्यो, आफ्नै छोरा जस्तै सम्झेर उहाँलाई चाहिँ सबै एकदम लाड प्यार गर्ने सबै उहाँलाई गर्नुहुन्थ्यो रघुनाथ दास गोस्वामीलाई। तर रघुनाथ दास गोस्वामी जब सानो बालक हुनुहुन्थ्यो, उहाँको गाउँमा को आउनुहुन्छ? हरिदास ठाकुर। हरिदास ठाकुर को हुनुहुन्छ? नामाचार्य। जुन नामाचार्य नामको जुन आचार्य हुनुहुन्छ उहाँ हरिदास ठाकुर। हरिदास ठाकुर उहाँको गाउँमा आउँदा एक ठाउँमा बसेर 3 लाख नाम जप गर्नुहुन्थ्यो। 3 लाख एक ठाउँमा। यो 192 माला, हामी 16 राउन्ड गर्छौँ होइन, उहाँ 192 राउन्ड उहाँले गर्नुहुन्थ्यो हरिदास ठाकुर। र रघुनाथ दास गोस्वामी एकदमै बच्चा हुनुहुन्थ्यो, तर पनि हरिदास ठाकुरको त्यो जप गरेको देखेर बच्चाहरू कहिलेकाहीँ प्रभुजी त्यस्तो जप गर्दै हुन्छ, म पनि यस्तो जप गर्छु, अनि पुरै टाउको हलाएर पुरै एकदमै जप गर्नुहुन्थ्यो रघुनाथ दास गोस्वामी सानो हुँदाखेरि। आमा बुवालाई के लाग्यो, बच्चा जप गरिरहेछ, कस्तो राम्रो मेरो बच्चा, मेरो बालक, यसले हरिनाम भगवानको नाम जप गरिरहेछ। तर उहाँले सिरियस लिएन। रघुनाथ दास गोस्वामीको एउटा गुण के थियो, सानो बच्चा हुँदाखेरि पनि कुनै बच्चाहरूसँग खेल्न जानुहुन्न थियो। आजकलको बच्चाहरू त यति सानोदेखि मोबाइल लिएर टी टी पुरै चलाएको चले, उसलाई मोबाइल दिनु भएन भन्ने त ऊ बस्नै सक्दैन। हरेक चिजमा उसलाई मोबाइल, रोयो कि मोबाइल, स्कुल जानलाई मोबाइल, खानालाई मोबाइल, सुत्नलाई मोबाइल, जेमा पनि मोबाइल, मोबाइल चाहिन्छ चाहिन्छ। तर त्यस्तो रघुनाथ दास गोस्वामी चाहिँ हुनुहुन्न थियो। सानैदेखि सिरियस हुने बिरुवाको चिल्लो पात। जुन बच्चा सुरुदेखि त्यो उसको लक्षणले बताउँछ कि ऊ भविष्यमा कस्तो व्यक्ति बन्छ भनेर। हुने बिरुवाको चिल्लो पात, सानैदेखि उसको ज्ञान, उसको सिरियसनेस त्यसले बताउँछ। रघुनाथ दास गोस्वामी एक्लै, सबैजना फुटबल खेल्न, कबड्डी खेल्न जानुहुन्थ्यो, उहाँ रघुनाथ दास गोस्वामी हरिदास ठाकुरको नक्कल गरेर बस्नुहुन्थ्यो। मालामा जप गरेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो देखेर उहाँको आमा बुवा एकदमै प्रसन्न हुन्थ्यो, बाप रे बाप, मेरो छोरा त कस्तो राम्रो। तर जसरी बिस्तारै बिस्तारै ठुलो हुँदै जानुभयो रघुनाथ दास गोस्वामी, उहाँको त नाम जप त्यस्तै प्रभावकारी हुन गयो। त्यसपछि आमा बुवालाई टेन्सन, यो त पछि जोगी काहीँ बन्छ कि, किनकि पहिला त ठिकै थियो होला, बच्चा थिए, तर अब जसरी ठुलो हुँदै गइरहेछ झन् नाम जप गर्दै गइरहेछ। पहिला प्यान्ट लाउँथ्यो, अहिले धोती लाउन सुरु गर्दै यसले, ए कहीँ हामीलाई छोडेर मन्दिरमा त बस्न लाग्यो होइन भनेर आमा बुवालाई एकदमै डाउट। यो पहिलेदेखि आजकल पनि आमा बुवा त्यस्तो हुनुहुन्छ जो चाहिँ छोराछोरी काहीँ धोती लगाइदियो भने बापरे धोती लायो तिमीले, तिलक पनि लायो, मलाई नसोधिकन। आजकल गाली यो पहिलेकै परम्परा हो। पहिल्यैदेखि आफ्नो छोराछोरीलाई यसरी रोक चाहिँ लाउनुहुन्थ्यो। तर रघुनाथ दास गोस्वामीको यस्तो श्रद्धा थियो कि उहाँले भगवान नामको जप गर्नमा कुनै पनि कन्जुसाइ गर्नुहुन्न थियो। कहिलेकाहीँ ढोका लक गरिदिनुहुन्थ्यो र ढोका लक गरेर भित्र नाम जप गरेर बस्नुहुन्थ्यो। तर उहाँको सेक्युरिटी गार्डहरूले थाहा पाउनुहुन्थ्यो। उहाँको बुवाको बारेमा म बताउन बिर्सेँ। जुन हिरण्य मजुमदार र गोवर्धन मजुमदार हुनुहुन्थ्यो, उहाँको स्यालेरी तपाईँको 8 लाख स्वर्ण मुद्रा थियो। 8 लाख स्वर्ण मुद्रा, सोनाको मुद्रा। त्यो बेलामा सोच्नुहोस्, अहिले एउटा स्वर्ण मुद्रा पायो भने कति मान्छे धनी हुन्छ हैन। त्यो बेलामा हिरण्य मजुमदार र गोवर्धन मजुमदारको स्यालेरी थियो 8 लाख स्वर्ण मुद्रा। अब पुरै बङ्गाल प्रान्तमा जति पनि गाउँहरू थियो, त्यो गाउँमा जति पनि ट्याक्स आउँथ्यो नि, त्यो टोटल ट्याक्स 20 लाख स्वर्ण मुद्रा आउँथ्यो। त्यो 20 लाख स्वर्ण मुद्रामा 5 लाख स्वर्ण मुद्रा उहाँलाई दिनुहुन्थ्यो। उहाँको स्यालेरी थियो 5 लाख स्वर्ण मुद्रा, तर 3 लाख स्वर्ण मुद्रा उहाँले ब्ल्याक मनी राख्नुहुन्थ्यो। उहाँले लुकाएर सरकारसँग चुपचाप, यो आजकलको घटना, पहिला पनि त्यस्तै हुन्थ्यो, ब्ल्याक मनी उहाँले 3 लाख लुकाएर राख्नुहुन्थ्यो र सरकारलाई 15 लाख दिनुको सट्टा उहाँले 12 लाख मात्र दिनुहुन्थ्यो स्वर्ण मुद्रा। कति दिनुहुन्थ्यो? 12 लाख स्वर्ण मुद्रा दिनुहुन्थ्यो। 20 लाखमा 12 लाख दियो भने कति बाँकी? 8 लाख स्वर्ण मुद्रा उहाँसँग महिनाको हुन्थ्यो, महिनामा। र सोच्नुहोस्, उहाँसँग काउन्टिङ गर्नलाई पनि समय थिएन। यस्तो धनी परिवारबाट हाम्रो रघुनाथ दास गोस्वामी हुनुहुन्छ। कसैले भन्न सक्ला ए भक्त त्यो व्यक्ति बन्छ जसलाई खानालाई छैन घरमा, कमाउन सक्दैन, आलसी व्यक्ति हैन, जोसँग धन छैन उनीहरू साधु सन्त बन्छन्। यो साधु बन्यो, मागेर खायो, आफ्नो जीवन चलायो, काम छैन, पढ्ने लेख्ने छैन, अनि त्यही भएर साधु बन्यो। तर रघुनाथ दास गोस्वामी उहाँ विद्वतामा पनि एकदमै विद्वान हुनुहुन्थ्यो र धनीमा पनि राज, यतिसम्म त्यसमा लेखिएको छ, कुबेरको सम्पत्ति उहाँको अगाडि फेल थियो, त्यति सम्पत्ति उहाँसँग थियो। सोच्नु न, दुईजना दाजुभाइमा एउटा छोरा र महिनाको 8 लाख स्वर्ण मुद्रा आम्दानी कति होला महिनाको मात्र, काउन्टिङ गर्न नसक्ने। वर्षमा कति भयो? 8 इन्टु 12। को यहाँ म्याथमा को विद्वान हुनुहुन्छ? म्याथमा फर्स्ट ल्याउने को हुनुहुन्छ? 8 इन्टु 12 कति? 96, 96 लाख वर्षको, 96 लाख त्यति चाहिँ उहाँको आम्दानी थियो। एक्लो छोरा हैन। त्यस्तो परिवारमा रघुनाथ दास गोस्वामी एक्लै घरमा ढोका लगाएर जप गर्नुहुन्थ्यो। अब कसैले गर्न चाहनुहुन्छ यस्तो? ढोका लक गरिदिने, चुपचाप आमा बाबालाई नबताइकन जप गर्न थाल्ने। तपाईँले साँच्चै यदि भक्तिमा अगाडि बढ्न चाहनुहुन्छ नि, सबै कुरा आमा बुवालाई बताउनुहुन्न। सबै कुरा तपाईँले बताउनु भयो भने त उहाँले तपाईँले कहाँ भक्ति गर्न दिन्छ? उहाँलाई त के डर लाग्छ? भविष्यको चिन्ता लाग्छ। यसले अहिले पढेन भने त यो बर्बाद गर्छ। त्यही भएर कमसे कम यो नाम जपको कुराहरू कहिलेकाहीँ यो प्रश्न तपाईँलाई थाहा छ कि यो कुरा एकदमै बेनिफिट छ र हाम्रो भविष्यको लागि पनि एकदमै सजिलो हुन्छ र भगवत प्राप्ति हुन्छ, यो सबै थाहा छ भने सबै कुरा बताउनु जरुरी छैन। जसरी कोही व्यक्ति कसैसँग लभ गर्छ भने आमा बुवालाई बताउन जानुहुन्छ, म उसँग प्रेम गर्छु आमा बुवा मलाई प्लिज त्यही केटी चाहियो भनेर भन्नुहुन्छ, त्यो डर लाग्छ नि, किनकि त्यो प्रेमको कुरा त्यो चाहिँ नबताउने। तर माला जप गर्दै आमा म माला जप गरौँ किन सोध्नु पर्यो? माला जप गर्नलाई तपाईँको दिमागको यो बत्ती जल्छ नि त, तपाईको बुद्धि बढ्छ नि। माला जप गर्दा तपाईले आफ्नो साधना बढाउनु, बिस्तारै बिस्तारै उहाँ पनि बुझ्दै जान्छ र तपाईलाई भक्ति। खासमा आमा बुवाले जसलाई गाली गर्नुहुन्छ नि, यसको अर्थ भगवानले उसलाई परीक्षा लिनुहुन्छ कि तपाईको आमा बुवाले गाली गर्दा पनि तपाई छोडे कि छोडेन, कति निष्ठा छ भगवान प्रतिको। त्यही भएर कहिलेकाहीँ आमा बुवाले गाली गर्नुहुन्छ। तर भक्ति कसरी गर्नुपर्छ, जसरी छुप्पा रुस्तम, जसरी तपाईको लुकी लुकी प्रेम गर्छ कोही व्यक्तिसँग, त्यस्तै भगवानसँग प्रेम गर्नलाई लुकी लुकी एकदमै कसैलाई धेरै थाहा दिनुहुन्न। यस संसारमा धेरै थाहा दियो भने के नौटङ्की गरेका थिए मैले भक्ति गर्न, मलाई सिकाउँछु भक्ति गर्न, मेरै अगाडि जन्मेको व्यक्ति मलाई सिकाउँछ भक्ति गर्न, त्यस्तो कुराहरू ल्याउँछ। त्यही भएर धेरै कुरा यसमा एक्सप्लेन गर्नुहुन्न। यसमा जति बिस्तारै शास्त्रको ज्ञान हुँदै गयो पछि तपाई एउटा म्याचुरिटी आउँछ तपाईसँग र त्यसपछि तपाईले सबैले बुझ्छ, हो यो भक्ति भनेको साइन्टिफिक रहेछ, यो सबैलाई चाहिने रहेछ, पछि बुझ्छ। त रघुनाथ दास गोस्वामी उहाँ एकचोटि सुन्नुहुन्छ कि चैतन्य महाप्रभु उहाँको गाउँको नजिकै शान्तिपुर भन्ने ठाउँमा हुनुहुन्छ। चैतन्य महाप्रभु को हुनुहुन्छ? जसलाई थाहा छ उहाँलाई नभने। नयाँ आज को को आउनु भएको छ? चैतन्य महाप्रभु को हुनुहुन्छ? ल जसलाई थाहा छ उहाँलाई भन्नुहोस्। राधा कृष्णको मिलित स्वरूप। त त्यो चैतन्य महाप्रभु जो चाहिँ राधा कृष्णको मिलित स्वरूप हुनुहुन्छ, उहाँ चाहिँ नजिकको गाउँमा आउनु भएको छ। रघुनाथ दास गोस्वामीले थाहा पाउने बित्तिकै सेक्युरिटीलाई नभनिकन उहाँको जुन घरमा उहाँलाई कस्तो हुन्छ भने राति राति भाग्ने, कहिलेकाहीँ रघुनाथ दास गोस्वामी चुपचाप भागिदिनुहुन्थ्यो चैतन्य महाप्रभुलाई भेट्नलाई। चैतन्य महाप्रभु कहाँ छ? अनि पछाडिबाट गएर उहाँको जुन नोकरहरू थियो गएर समातेर ल्याएर अनि बाँधेर राख्नुहुन्थ्यो, नभाग्नु भनेर। तर जब शान्तिपुरमा आउनुहुन्छ अनि आमा बुवालाई भन्नुहुन्छ, हे आमा बुवा, मलाई जसरी पनि यसमा चैतन्य महाप्रभुसँग भेट्न जान दिनु, शान्तिपुरमा महाप्रभु स्वयं आउनु भएको छ, म अरूमा अब म जाँदैन, तर शान्तिपुर आउने बेलामा चाहिँ हजुर जान दिनुपर्छ। त्यसपछि उहाँले भन्छ, ल ठिकै छ, नजिकमा छ, नजिकमा गएर भेटेर आउनु, म पछाडिबाट पठाउँछु नोकरहरू। अनि उहाँसँग नोकरहरू पनि टन्नै थियो। रघुनाथ दास गोस्वामीसँग 4 जना नोकर जानुहुन्छ। जब चैतन्य महाप्रभु कहाँ जानुहुन्छ, 10 दिनसम्म लगातार चैतन्य महाप्रभुसँग बसेपछि रघुनाथ दास गोस्वामीले फर्किने इच्छै हुँदैन। म अब घर फर्किन चाहन्न महाप्रभु, मलाई प्लिज यहीँ राख्नुहोस्, म हजुरसँगै बस्न चाहन्छु। महाप्रभुले भन्नुहुन्छ कि यो मर्कट वैराग्य मेरो अगाडि नदेखाऊ। मर्कट वैराग्य भनेको बाँदरको वैराग्य। दुई प्रकारको वैराग्य हुन्छ, एउटा मर्कट वैराग्य, एउटा युक्त वैराग्य। मर्कट वैराग्य भनेको एकदमै ढोङपूर्ण, जस्तै बाँदरको किन उदाहरण दिइन्छ, बाँदर जंगलमा हुन्छ, लागे जंगलमा को जान्छ? तपस्वीहरू, हैन? त बाँदर जंगलमा बस्छ, बाँदरसँग कपडा पनि हुँदैन, हुन्छ, एकदम नङ धडङ बस्छ। तर के हुन्छ, उसको कतिजना पत्नी बनाएर राख्छ उसले। बाँदरको एउटै उद्देश्य हुन्छ, कतिवटा बाँदरनीहरू राख्छ कि उसले, र कति सन्तान उत्पत्ति गर्ने, खालि त्यही उसको दिमागमा हुन्छ। र कहाँ के के हुन त एकदमै फलहारी भक्त हो, फल खाएर मात्र बस्छ, तर क्षण क्षणमा उसको भोग वृत्ति मात्र हुन्छ। हो, त्यही भएर यसलाई मर्कट वैराग्य भन्छ। भनेको भित्रबाट वैराग्य छैन, तर अलिकति लेक्चर युट्युबबाट सुन्ने, अब त म घरै त्याग दिन्छु, अब त मलाई कामै छैन यिनीहरू, अब सबै रिलेसनहरू सम्बन्धीहरू भाँडमा, अब म चाहिँ हरिद्वारमा, हरिद्वारको लागि प्रस्थान, छोरो घरद्वार चलो हरिद्वार, त्यो डिसिजनमा चाहिँ पुग्छ। तर यसलाई मर्कट वैराग्य भनिन्छ। जबसम्म तपाईले सिद्धान्त नबुझिकन वैराग्य आउँछ भने त्यो वैराग्य मर्कट वैराग्य मानिन्छ। त्यही भएर सिद्धान्त नबुझिकन वैराग्य मान्दै मान्दैन। हाम्रो स्कुलमा त्यही भएर 4वटा भक्ति शास्त्रीमा कोर्स गराइन्छ।
सब्जेक्टमा भक्ति रसामृत सिन्धु, भगवत गीता, ईशोपनिषद र उपदेशामृत, यो चारवटा ग्रन्थ छ। यो चारवटा माथि एकदमै गहन रूपले यसमा तपाईले शिक्षा अर्जन गर्नुपर्छ। सर्टिफिकेट प्राप्त गरिसकेपछि बल्ल तपाईले धेरै सिद्धान्तहरू बुझ्नुहुन्छ। अब सिस्टम आइसक्यो, जो चाहिँ भक्ति शास्त्री लिएको व्यक्ति छ उहाँले दीक्षा लिन मिल्छ, हैन? त यो सिद्धान्त बुझिराख्यो भने त्यो व्यक्ति जहाँ गए पनि विचलित हुँदैन कुनै पनि अवस्थामा। तपाईले केरला स्टोरी मुभी देख्नु भएको छ कतिजना? केरला स्टोरीमा त्यसमा सोध्छ कि तपाईको शिवले विष्णुले के गरे तपाईसँग, तपाईको भगवान को र के गरे, के प्रमाण छ तपाईसँग? उहाँले भन्छ सायद भगवान विष्णु हुनुहुन्छ, सायद भगवान शिव हुनुहुन्छ, सायद भगवान इन्द्र हुनुहुन्छ। विभिन्न उसले देवी देवताको नाम भन्छ, उसलाई यति पनि थाहा छैन कि कुन भगवान हो भनेर। र भगवानको फर्मुला, त्यसको डिफिनिसन चाहिँ के हो पुरै उसले प्रमाण दिन सक्दैन र उसले क्रिश्चियन व्यक्ति होइन मुस्लिम व्यक्तिले उसलाई कन्भर्ट गरिदिन्छ। त्यही भएर सिद्धान्त नबुझिकन व्यक्ति यदि भक्तिमा लाग्यो भने उसलाई कन्भर्ट गर्न सजिलो छ। भावुकतामा भक्ति हुँदैन। भक्तिको सिद्धान्त बुझिसकेपछि जब भावुकता आउँछ नि, त्यो भावुकता एकदमै उत्कृष्ट मानिन्छ। भक्ति बुझेको व्यक्तिको भावुकता राम्रो हो। सुरुमै भावुकता आयो भने त्यो व्यक्ति जुन बेला जहाँ पनि बग्न सक्छ। गङ्गा गए गङ्गा दास, यमुना गए यमुना दास, जहाँ गए त्यसैको दास बने। किनकि होइन होइन सबै ठिक छ, यो पनि ठिक छ, किन कसैलाई गल्ती भन्ने, हैन? सम्मान सबैको गर्नुपर्छ। शास्त्रमा बताइएको छ चीटी कमिलादेखि ब्रह्माजीसम्म सबैलाई सम्मान गर्नुपर्छ। कमिला, कुकुर, यो संसारमा जीव जन्तु सबैलाई सम्मान दिनुपर्छ। तर सङ्ग कसको गर्ने, कसको सुन्ने? सजातीय, जो तपाईको स्वजातीय छ, जसले तपाईको भगवानको माथि श्रद्धा ल्याउँछ, गुरुमाथि श्रद्धा ल्याउँछ, उहाँको सुन्नुपर्छ, हैन? तर रघुनाथ दास गोस्वामी चैतन्य महाप्रभुलाई भन्नुहुन्छ, हे महाप्रभु म हजुरसँगै बस्न चाहन्छु, म जान चाहन्न अब म आफ्नो गाउँ। चैतन्य महाप्रभुले भन्नुहुन्छ तिम्रो बिहे भइसक्यो। वास्तवमा त्यति बेला 17 वर्षको उमेरमा उहाँको बिहे गरिसकेका हुन्छ। रघुनाथ दास गोस्वामी पटक पटक भाग्नुहुन्छ घरबाट, र त्यो घरबाट भागेको कारणले गर्दा यसको यस्तो सुन्दरीसँग विवाह गरिदिन्छु कि यसले चाहिँ घर छोडेर नजाओस्। किनकि मेन कुरो जब बढीभन्दा बढी आसक्ति केमा हुन्छ? स्त्रीमा र पैसामा। सुन्दर यदि कसैको स्त्री छ भने, पत्नी छ भने उसले छोडेर जाँदैन। त्यही भएर उसले यतिसम्म लक्ष्मी जस्तो सुन्दरी, त्यस्तो सुन्दरी व्यक्तिसँग अप्सरा जस्तै उहाँसँग बिहे हुन्छ उहाँको, रघुनाथ दास गोस्वामीको। यति सुन्दर हुनुहुन्थ्यो र यति सुन्दर कि कोही पनि व्यक्ति मोहित हुने, त्यस्तो राज परिवारबाट उहाँको बिहे भएको हुन्छ। तर त्यस्तो व्यक्ति पनि उहाँ हरेक पटक छोडेर भाग्नुहुन्थ्यो, आफ्नो पत्नीलाई छोडेर भाग्नुहुन्थ्यो र पटक पटक के भन्नुहुन्थ्यो, म महाप्रभुलाई भेट्न चाहन्छु, म चैतन्य महाप्रभुलाई भेट्न चाहन्छु। र उहाँको आमाले के भन्नुहुन्छ, यसलाई यसरी गरौँ, रस्सीले बाँधेर रुमभित्र खाना खाजा सबै भित्रै दिने, रुमभित्र, यसलाई बाहिर ननिस्कन दिने, किनकि यो जुन बेला पनि भाग्न सक्छ, पागल जस्तै गर्छ यसले, त्यही भएर यसलाई बाँधेरै राखौँ। उहाँको बुवाले यस्तो राम्रो एउटा कुरा भन्नुहुन्छ आफ्नै पत्नीलाई कि यो संसारमा व्यक्तिलाई सबभन्दा बढी बाँधिने भनेको उसको पत्नी हो र दोस्रो पैसा। जोसँग यति अप्सरा जस्तो सुन्दर पत्नी छ, त्यो पत्नीलाई छोडेर पनि भगवानको लागि भाग्न खोजिरहेछ भने तपाईले एउटा जाबो रस्सीले के बाँध्न सक्नुहुन्छ? पत्नीले बाँध्न सकेन, पैसाले बाँध्न सकेन, राज्यको सुखले बाँध्न सकेन। यो संसारमा मान्छेलाई केले बाँधेको छ? घर परिवारको सुखले नि, हैन? त्यो सम्पत्तिले, आफ्नो रिलेटिभहरू जो सम्बन्धीहरू छ त्यसैले बाँधेको छ। हेर्दाखेरि त रस्सीले बाँधेको जस्तो देखिँदैन, तर यस्तो जेल हो यो, जुन जेलमा, जेल त देख्दैन, त्यो कारागार देख्दैन, तर भित्र हामी थुनिएको छ यो संसारमा। यो संसारमा व्यक्तिको हालत त्यस्तो छ जसरी कुनै मान्छेलाई एउटा बोराभित्र कसेर र बाँधेर पानीमा फालिदिनु, त्यो व्यक्तिको हालत कस्तो हुन्छ, त्यस्तो हालत यो संसारमा मनुष्यको छ। तर उसले फिलै गर्दैन। उसले के भन्छ, होइन म जबबाट सुख प्राप्त गरौँ कि बिहे गरेर सुख प्राप्त गरौँ, कि म यो संसारमा कुनै एकदमै ठुलो घर बनाएर सुख प्राप्त गरौँ कि गाडी किनेर हुन्छ कि कुनै सफलता प्राप्त गरेर, हरेक चिजको प्रयास उसले गर्छ सुख प्राप्त गर्नको लागि। सुखको लागि राजासँग उसले युद्ध लड्न तयारी हुन्छ, सुखको लागि अरूको घाँटी काट्न रेडी हुन्छ, सुखको लागि आफ्नै घर परिवारलाई त्याग्न रेडी हुन्छ। हरेक चिज सुखको लागि। मेरो सुख कसरी आउँछ? तर हुनुपर्ने के हो? भगवानको सुख वास्तवमा कसरी हुन्छ, भगवानको प्रसन्नताको लागि गर्नुपर्ने। तर रघुनाथ दास गोस्वामीको यो कुरा सुनेर चैतन्य महाप्रभुले भन्नुहुन्छ, होइन, तिमी समय आउँछ तिम्रो र त्यसपछि तिमी फर्किन्छौ, तिमी अहिले जाऊ र आफ्नो घर परिवारको राज्य काज गर, नोकरी गर र त्यसपछि पछि समय आएपछि म तिमीलाई भन्छु। रघुनाथ दास गोस्वामी त्यो कुरा सुनेर आफ्नो नोकरसँग फेरि कुन ठाउँमा आउनुहुन्छ? उहाँको घर कुन ठाउँमा थियो? मैले भनेको थिएँ सुरुमा, पानीहाटी, बङ्गाल प्रान्तमा कुन ठाउँ छ? पानीहाटी भन्ने ठाउँमा उहाँ फर्किनुहुन्छ। र रघुनाथ दास गोस्वामी फर्किसकेपछि यसरी राम्रोसँग आफ्नो घर परिवार चलाउन थाल्नुहुन्छ। भक्ति भनेको वास्तवमा हृदयको कुरा हो। यसको लागि तपाईँले सन्यास लिनुपर्छ या डन्डा लिनुपर्छ नि छैन। यो मिसनको लागि कहिलेकाहीँ ब्रह्मचारी, सन्यासी, वानप्रस्थी मिसनको लागि लिन्छ। तर भक्ति भनेको कुनै आश्रमले फरक पार्दैन। गृहे थाके बने थाको सदा हरि बोले डाको। घरमा बस्नुहोस्, जङ्गलमा बस्नुहोस्, जुनसुकै ठाउँमा भएर पनि भगवानको स्मरण भक्ति गर्न सकिन्छ। र चैतन्य महाप्रभुले रघुनाथ दास गोस्वामीले त्यही भन्नुहुन्छ, यदि तिमी मसँग भक्ति गर्न चाहन्छौ भने त्यो भक्ति त तिमी घरमा बसेर पनि गर्न सक्छौ, हैन? तिमी अनासक्त भावले घरमा बसेर तिमी भजन गर्न सक्छौ। काम गर, तर कसको लागि? कृष्णको लागि, भगवानको लागि। अनि यो भावले तिमी गर्यौ भने मेरो भक्ति गर्छौ। त्यसपछि रघुनाथ दास गोस्वामी कन्भिन्स हुन्छ, आएर घरमा एकदमै राम्रोसँग आफ्नो व्यापार चलाउन थाल्नुहुन्छ। त्यसपछि जुन गोवर्धन मजुमदार र हिरण्य मजुमदार उहाँको बुवा हुनुहुन्थ्यो, एकजना अङ्कल र उहाँको बुवा, उहाँ दुवैजनालाई यसरी विश्वास हुन थाल्छ आफ्नो छोरामाथि कि मेरो छोरा त अब पहिला जस्तो पागल जस्तो गर्दैन त, कस्तो राम्रोसँग व्यापार चलाइरहेछ, घरको काजहरू सबै हेरिरहेछ यसले। त्यसपछि जुन नोकरहरू उहाँको सुरक्षाको लागि राख्नुहुन्थ्यो त्यो नोकरहरू हटाइदिनुहुन्छ। अब किन खर्च गर्नु फोकट, त्यो नोकरहरू हटाइदिनुहुन्छ र रघुनाथ दास गोस्वामी अब राम्रोसँग आफ्नो कामकाज गर्न थाल्नुहुन्छ। तर उहाँ समयको कुराइमा हुन्छ, कुन बेला यस्तो समय आउँछ जुन दिन म समय पाउने बित्तिकै यहाँबाट भाग्छु भनेर। त्यही भएर घरमा आफ्नो आमा बुवालाई यसरी विश्वास दिलाएर उहाँले सेवा गरिरहन्छ। सेक्युरिटी गार्ड हट्यो, कोही पनि छैन। एक दिन राति उहाँ त्यहाँबाट भाग्नुहुन्छ, कहाँ? फेरि शान्तिपुरको लागि। तर फेरि पछाडिबाट उहाँको बुवा देख्नुहुन्छ कि यो भागिरहेछ भनेर फेरि घोडामा गएर अनि उसलाई समातेर फेरि ल्याउनुहुन्छ। यसलाई त अब फेरि सेक्युरिटी गार्डले फेरि पागल भइसक्यो मान्छे भनेर समातेर ल्याउनुहुन्छ। रघुनाथ दास गोस्वामीले सोच्नुहुन्छ, मेरो भक्तिमा यो बाधाहरू किन आइरहेछ? म यति प्रयास गरिरहेछु घर छोड्न भगवानको लागि, तर पनि म छोड्न सकिरहेको छैन, किन? त्यसपछि उहाँको नजिक पानीहाटी ठाउँमा एउटा वटवृक्ष छ, अहिले पनि छ। त्यो वटवृक्ष मुनि श्री नित्यानन्द प्रभु त्यहाँ लेक्चर दिइरहन्छ र नित्यानन्द प्रभु सबै आफ्नो सहचरी, आफ्नो पार्षदहरूलाई लेक्चर कथा गरिरहन्छ, सुनाइरहन्छ। रघुनाथ दास गोस्वामीले थाहा पाउनुहुन्छ कि नित्यानन्द प्रभु मेरो गाउँमा आउनु भएको छ। उहाँ आफ्नो घरबाट, किनकि गाउँमा हुनुहुन्थ्यो, गाउँमा हुँदाखेरि उहाँ हेर्न सक्नुहुन्छ, टाढैबाट लगभग 200-400 मिटरबाट उहाँले देख्नुहुन्छ कि नित्यानन्द प्रभु त्यहाँ कथा गर्दै हुनुहुन्छ र उहाँको शरीर कस्तो चम्किरहन्छ। निताई पद कमल कोटि चन्द्र सुशीतल, ए छाया ए जगत जुडाए, ए छाया ए जगत जुडाए। नित्यानन्द प्रभुको शरीर यसरी चम्किरहन्छ कि कोटि चन्द्र सुशीतल, कोटि भनेको करोडौं चन्द्रमाको समान उहाँको शरीर उज्जवल हुन्छ र त्यो यस्तो चम्किरहेको शरीरलाई रघुनाथ दास गोस्वामीले टाढैबाट जब दर्शन गर्नुहुन्छ, उहाँ त्यहीँबाट प्रणाम गर्नुहुन्छ। टाढैबाट। वैष्णवलाई प्रणाम गर्ने तीन प्रकारको प्रणाम हुन्छ। पहिलो प्रणाम हुन्छ, वैष्णवले तपाईले देखोस् नदेखोस्, तपाईले देख्ने बित्तिकै प्रणाम गर्नु पर्यो, पहिलो। दोस्रो, जब वैष्णवको नजर तपाई कहाँ पर्छ, जब तपाईले देख्छ त्यति बेला फेरि प्रणाम गर्नुहोस्, दोस्रो। तेस्रो, जब वैष्णवको नजिक जानुहुन्छ, एकदमै समक्ष उहाँको चरणको नजिक जानुहुन्छ, फेरि त्यहाँ गएर पनि फेरि प्रणाम गर्नुहोस्। यो तीन प्रकारको प्रणाम छ, हैन? तर रघुनाथ दास गोस्वामी टाढैबाट जब दण्डवत प्रणाम गर्नुहुन्छ, नित्यानन्द प्रभुले त्यो देख्नुहुन्न प्रणाम गरेको। त्यसपछि उहाँको पार्षदले त्यहाँ गएर अनि नित्यानन्द प्रभुलाई भन्नुहुन्छ, प्रभु रघुनाथ दास गोस्वामी आछ। रघुनाथ दास गोस्वामी टाढैबाट उसले प्रणाम गर्यो, उसलाई कृपा गर्नु पर्यो प्रभु। त्यसपछि नित्यानन्द प्रभु उसको माथि नजर उहाँ लगाउनुहुन्छ, त्यहाँ देख्ने बित्तिकै टाढैबाट नित्यानन्द प्रभुले भन्नुहुन्छ, ए चोर, चोर तिमी यता आऊ, कहिलेदेखि तिमी यति ठुलो चोर छौ, तिमी चोर होइन महाचोर छौ, तिमी डबल चोर। र चोर सम्बोधन गरेर बोलाउनु सबजना त्यहाँ अचम्म पर्छ ल। त्यस्तो रघुनाथ दास गोस्वामी राजकुमार जस्तो व्यक्ति र त्यो पनि भगवानको शरणागत भक्त, त्यस्तो भक्तलाई चोर सम्बोधन किन गर्नुभयो? त्यसपछि त्यहाँ बताउनुहुन्छ आचार्यहरूले किन चोर भन्नुभयो भने, किनकि नित्यानन्द प्रभुलाई नभेटिकन उहाँ चैतन्य महाप्रभुलाई डाइरेक्ट भेट्न चाहिराख्नु भएको थियो। नित्यानन्द प्रभु गुरु तत्व हुनुहुन्छ। बिना गुरुको कसैले भगवानलाई प्राप्त गर्न चाहन्छ भने त्यो व्यक्ति सबभन्दा ठुलो मूर्ख हो। गुरुलाई साइडमा राखेर डाइरेक्ट भगवानसँग मिल्न चाहन्छ भने गुरु कहिले पनि प्रसन्न हुन्न। यदि साँच्चै नै तपाईको राम्रो प्रार्थना छ भने गुरुले गोविन्दलाई भेटाइदिनुहुन्छ, भगवानले। गुरु गोविन्द दो खडे काकु लागे पाए, बलिहारी गुरु आपने गोविन्द दियो मिलाए। गोविन्द कसले मिलाइदिनुहुन्छ? गुरुले। र गुरु कसले मिलाइदिनुहुन्छ? गोविन्दले। यो दुईटै एकदमै रिलेसन छ, रिलेटिभ छ, हैन? त नित्यानन्द प्रभुले भन्नुहुन्छ तिमी चोर छौ, किनकि तिमी मलाई नसोधिकन महाप्रभुलाई डाइरेक्ट भेट्न गए। महाप्रभु मेरो सम्पत्ति हो, मेरो सम्पत्तिमा तिमी नसोधिकन, मलाई नसोधिकन तिमी डाइरेक्ट त्यहाँ के भन्छ उहाँलाई प्राप्त गर्न चाहनुभयो, त्यही भएर तिमी चोर छौ। र अर्को चोर किन भन्नुहुन्छ? किनकि रघुनाथ दास गोस्वामी टाढैबाट प्रणाम गर्नुहुन्छ नदेखिकन। जब कसैले प्रणाम गर्नुहुन्छ तपाईले उहाँको गुण चोर्नुहुन्छ। जब कुनै वैष्णवलाई प्रणाम गर्नुहुन्छ भने उहाँको गुण जुन शुभ गुण हुन्छ त्यो गुण तपाईभित्र आउँछ। यदि तपाईले दण्डवत प्रणाम गर्नुभयो भने फेरि फिर्ता आउँछ, तर यदि कसैले दण्डवत प्रणाम गर्यो तपाईले गरेन भने उहाँको गुण तपाईमा आयो, तपाईको जस्ताको त्यस्तै। के भन्छ, जो जसलाई प्रणाम गर्नुभयो उसको गुण सरेर आउँछ, उसको गुण घट्दै जान्छ बिस्तारै, त्यस्तो चाहिँ बताइन्छ। यो प्रसङ्ग रामायणमा आउँछ, जब सबरीको प्रसङ्ग आउँछ। सबरी माताको एकदमै विवाहको समयमा एकदमै हिंसा गरेर धेरै जस्तो जनावरहरूलाई बलि दिएर उहाँको विवाह गर्ने चलन हुन्छ उहाँको वंशजहरूमा। उहाँ आदिवासी हुनुहुन्थ्यो र आदिवासी भएको कारणले गर्दा धेरै जनावरहरूलाई बलि दिन्थ्यो। जब सबरी माताले थाहा पाउनुहुन्छ कि मेरो विवाहको लागि यो के भन्छ निर्दोष जनावरहरूलाई हत्या गरिन्छ भने म विवाह गर्दैन, म किन विवाह गर्नु, मेरो कारणले धेरैजनाको हत्या हुन्छ। त्यसपछि राति उहाँ उठेर सबै जति पनि जनावरहरू बाँधिएको हुन्छ हत्याको लागि, भोलिपल्ट त्यो भोजनको लागि, त्यो सबैलाई खोलिदिनुहुन्छ रातभरि र खोलेर राति नै भागिदिनुहुन्छ सबरी माता।
र भाग्नुहुन्छ कुन ठाउँमा? जहाँ मतङ्ग ऋषि बस्नुहुन्छ। मतङ्ग ऋषि को हुनुहुन्थ्यो? मतङ्ग ऋषि को हुनुहुन्थ्यो? उहाँ नारद मुनिकै परम्परामा चाहिँ मतङ्ग ऋषि आउनुहुन्छ। जस्तै पर्वत मुनि सुन्नु भएको छ? पर्वत मुनि, पर्वत मुनि पनि नारद मुनिसँगै बस्नुहुन्थ्यो। त उहाँ मतङ्ग ऋषिको आश्रमको नजिकमा गएर सानो कुटियामा उहाँ चाहिँ बस्नुहुन्छ र राति राति 3 बजे उठेर बिहानै मतङ्ग ऋषिको सारा आश्रमलाई सफाई गरिदिनुहुन्छ। हरेक दिन सफाई गर्ने, झाडु लगाउने त्यहाँ र फुल टिपेर ल्याएर त्यहाँ राखिदिने, फल टिपेर ल्याएर राखिदिने। त्यसपछि मतङ्ग ऋषिले आफ्नो शिष्यहरूलाई सोध्नुहुन्छ कि कसले यो बिहानै बिहानै गरिरहेछ, तिमीहरू त 7 बजेदेखि गर्छौ, तर यो 3 बजे राति आएर कसले यस्तो सेवा गरेर जान्छ? उहाँको शिष्यले भन्छ, गुरु महाराज यो त एकदमै राम्रो हो नि, सेवा गरेर गइरहेछ, हाम्रो काम भइरहेछ, हामीलाई के मतलब छ हैन, हाम्रो सेवा भइरहेछ, हामीलाई गर्नु परिरहेछ छैन, ऊ आएर सेवा गरेर गइरहेछ भन्ने के किन मतलब राख्ने, राम्रो हाम्रो लागि त फाइदा हो नि। कसैले जस्तै तपाईँको घरमा आएर हरेक दिन कसैले कुचो लाएर गइदिन्छ, तपाईँले ए यस्तो नोकर त अहिले पैसा दिएर पाउँदैन मान्छे भन्ने, ए फ्रीमा आएर कुचो लाएर जान्छ, तपाईँको घरको सफाइ गरेर जान्छ भन्ने तपाईँ त एकदमै खुसीले गदगद हुन्छ। तर मतङ्ग ऋषि यहाँ के भन्नुहुन्छ, होइन, यो जुन सेवा गरिरहेछ यो सेवा गरेको कारणले गर्दा तीनटा फाइदा उसलाई छ र एउटा बेफाइदा मलाई छ। के तीनटा फाइदा छ? उसले मेरो गुणको ग्रहण गर्दैछ बिस्तारै, र मेरो स्वीकृति जुन छ भक्तिको स्वीकृति, त्यो स्वीकृति पनि उसले प्राप्त गर्छ। तेस्रो, उसले चाहिँ के भन्छ, मैले जुन विद्वता, के भन्छ विद्या प्राप्त गरेको छु त्यो विद्या पनि बिस्तारै सर्छ उसलाई। र मलाई बेफाइदा के छ, उसको नराम्रो गुण मलाई सर्छ, र अर्को मेरो आसक्ति उसको प्रति जान्छ। किनकि हरेक दिन आएर सेवा गर्यो, एक दिन आएर गरेन भने टेन्सन हुन्छ नि, ए ल यत्रो दिन हरेक दिन आएर गर्थ्यो, आज आएर गरेन। त्यही भएर मतङ्ग ऋषिले भन्नुहुन्छ मेरो आसक्ति बढ्दै जान्छ उसको प्रति, हरेक दिन सेवा गर्छ अनि कुनै दिन आएन भने त मलाई टेन्सन हुन्छ। त्यही भएर उहाँले भन्नुहुन्छ पत्ता लगाउनुहोस् यो व्यक्ति को हो राति आएर सेवा गरेर जान्छ। त्यसपछि भोलिपल्ट सबै शिष्यहरू त्यहाँ एकदमै लुकेर देख्नु बस्नुहुन्छ कि को व्यक्ति 3 बजे राति आएर सफा गरेर जान्छ। त्यसपछि उहाँले देख्नुहुन्छ कि सबरी माता आएर उहाँले सबै त्यहाँको कार्यहरू गरेर जानुहुन्छ। र मतङ्ग ऋषिको अगाडि आउँदाखेरि मतङ्ग ऋषिलाई भन्नुहुन्छ, हे गुरुदेव, हजुर बाहेक अरू कोही मेरो सहारा छैन, हजुरले मलाई सहारा दिनु पर्यो। र मतङ्ग ऋषिले उहाँलाई सहारा पनि दिनुहुन्छ र के वरदान दिनुहुन्छ भने, म त भगवानलाई भेट्न जान्छु, वैकुण्ठ जान्छु, भगवान वैकुण्ठ छोडेर तपाईँले भेट्न आउँछ। श्री जगन्नाथ बलदेव सुभद्रा माई गौर निताई की जय, श्रील प्रभुपाद की जय। म भगवानलाई भेट्न जान्छु यो धरातल छोडेर, तर भगवान आफ्नो धाम छोडेर तपाईँले भेट्न आउँछ। वास्तवमा आउनुभयो भगवान राम लक्ष्मण सीता सहित आउनुभएको थियो, सबरी माताको कुटियामा आउनुभएको थियो नि। उहाँ हरेक दिन फुल बिछाएर त्यहीँ बाटोमा राख्नुहुन्थ्यो कि कुन दिन मेरो राम आउनुहुन्छ, हैन। त्यही भएर एउटा के भजन बनाउनु भएको छ नि, राम आएंगे सीता राम आएंगे, त्यसपछि के छ, म त बाहिरको खासै सुन्दैन। राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी, ओ मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे, राम आएंगे आएंगे राम आएंगे, राम आएंगे आएंगे राम आएंगे। त यो भजन वास्तवमा सबरी माताको लागि सार्थक छ, किनकि सबरी माता हरेक दिन त्यही आशाले हरेक दिन बाटोलाई सजाउनुहुन्थ्यो, हैन। त मतङ्ग ऋषि उहाँलाई वरदान दिनुहुन्छ कि भगवान स्वयं तपाईँको कुटियामा आउनेवाला छ र आउनुहुन्छ। त्यही भएर गुरुको महत्व कति छ हाम्रो जीवनमा, गुरुको वचन कहिले फेल खाँदैन। नारद मुनिले त्यस्तो के भन्छ, नलकुबेर मणिग्रीवलाई श्राप दिनुहुन्छ कि तिमी रुख बनेर बस। तर रुख बनेर बस्दा पनि भगवानको आँगनमा रुख बन्नुभयो र कृष्ण बलराम त्यहाँ लुकाछिपी खेल्नुहुन्थ्यो त्यो आँगनमा र त्यो रुखमुनि लुक्नुहुन्थ्यो, कहिलेकाहीँ आलिङ्गन गर्नुहुन्थ्यो। कसको वरदानले? गुरुको वरदानले, हैन? त गुरुको वरदान वास्तवमा त्यस्तो महत्व छ। त चैतन्य महाप्रभु हैन, नित्यानन्द प्रभुले किन भन्नुहुन्छ उहाँलाई चोर? किनकि तिमी मसँग छुटेर, मलाई छोडेर तिमी डाइरेक्ट चैतन्य महाप्रभुलाई भेट्न चाहन्थ्यौ, त्यही भएर। अब रघुनाथ दास गोस्वामीले स्वीकार गर्नुहुन्छ कि ल भगवान, म चोर छु, म चोर भएँ, तर मेरो दण्ड चाहिँ के हो? यो फेस्टिभल दही चुडा महोत्सवको एउटा अर्को नाम छ दण्ड महोत्सव। यसमा दण्ड दिनुभएको थियो। नित्यानन्द प्रभुले भन्नुहुन्छ, यो नबजाउनुहोस् त, कसले बजाइराख्नुहोस्। रघुनाथ दास गोस्वामीलाई भन्नुहुन्छ कि तिम्रो दण्ड छ, हामी जति पनि यहाँ छौँ वैष्णवहरू, यो सबै वैष्णवहरूलाई तिमीले प्रसाद खुवाउनु पर्यो। के प्रसाद? दही चिउडा। अब त्यति बेला दही चिउडा सामान्य थियो, समोसा, कचौडी, जिलेबी यो राजा राज परिवारमा जो चाहिँ अलिकति पोस्टमा हाई पोजिसनमा थियो उनीहरूको लागि मात्र थियो। अब त आजकल जुन पनि ठेलामा पनि राख्छ, बाटोमा स्ट्रिट फुडमा पनि जिलेबी, कचौडी, समोसा राख्छ। तर पहिला समोसाहरू यो खाने हिस्ट्रीमा पढ्नुभयो भने यो सबै फुडहरू तपाईँको एकदमै राजघरानाको व्यक्तिहरूले मात्र खानुहुन्थ्यो, उनीहरूको लागि विशेष कहिलेकाहीँ बनाइन्थ्यो। अब नित्यानन्द प्रभुले किन दही चिउडा भन्नुहुन्छ? उहाँलाई समोसा या मालपुवा खुवाउनलाई भन्न सक्नुहुन्थ्यो, दही चिउडा नै किन भन्नुहुन्छ? किनकि रघुनाथ दास गोस्वामी एउटा राजा राज परिवारबाट हुनुहुन्थ्यो, राजाको छोरो, र उहाँलाई इच्छा थियो कि म यसरी खुवाउँ कि मान्छेले मेरो गुण गाओस्, मैले यो यो आइटमहरू खुवाएँ। आफ्नो अहङ्कार थियो, किनकि मसँग टन्नै पैसा छ, म जे पनि खुवाउन सक्छु। तर नित्यानन्द प्रभुले उहाँको अहङ्कार चकनाचुर गर्ने हुन्छ, भन्नुहुन्छ दही चिउडा मात्र खुवाउनु पर्यो तिमी, दही चिउडा। त्यही के भन्छ, रघुनाथ दास गोस्वामीले त्यति बेला त्यहाँको जति पनि व्यापारीहरू थियो, जति डेरीवाला थियो, यो सबैको दही दुध किनिदिन्छ र चिउरा जति पनि थियो त्यो सबै किनिदिनुहुन्छ र गाउँको वैष्णवहरू जतिजना छ सबलाई बसाएर त्यहाँ प्रसादको फेस्टिभल गर्नुहुन्छ र प्रसाद आफै सर्भ गर्नुहुन्थ्यो रघुनाथ दास गोस्वामी। अर्को त्यहाँ के वर्णन लेखिएको छ, के बताइएको छ, त्यहाँ बस्ने ठाउँसम्म पनि थिएन अरे। यति मान्छे अहिले पनि क्लासको बेला यतिजना हुनुहुन्छ होइन, जब प्रसादम सुरु हुन्छ त्यति बेला त भिड लाग्छ पुरै, कहाँबाट यति मान्छे प्रकट भयो थाहै हुँदैन। त्यहाँ प्रसाद एस्टिमेट हुन्छ 100 जनाको लागि, त्यहाँ आइसक्छ 300 जना। यो अहिलेको परम्परा होइन, पहिलेदेखि चलिआइरहेको हो। प्रसादमको बेलामा कहाँबाट भिड लाग्छ थाहै हुँदैन। अनि रघुनाथ दास गोस्वामीले देख्नुहुन्छ कि नित्यानन्द प्रभुको त्यहाँ सभामा धेरै कम जना छ, तर जब प्रसादम सर्भिङ हुन्छ त्यहाँ मान्छे त लाखौँ मान्छे पुरै त्यहाँ आउन थाल्छ, ठाउँ हुँदैन बस्नलाई। अनि गङ्गामा ए ढाँडभर पानी हुन्छ, यति यतिसम्म पानी, त्यो पानीमा प्लेट राखेर खानुहुन्छ। सोच्नुहोस्, कतिजना त गङ्गा पारी गएर खानुहुन्छ, कतिजना त्यहाँ घाटमा बसेर पानीमा खुट्टा छ र प्लेट लिएर खाइराख्नु भएको छ। अब सोच्नु, ठाउँ नभएर गङ्गा पारी गएर खानु पर्यो, सोच्नुहोस् कति मान्छे त्यहाँ आएको होला हैन। त एकदमै विशेष फेस्टिभल हुन्छ, यस्तो फेस्टिभल छ यो कि यो फेस्टिभललाई स्मरण गर्दै आज पनि हरेक इस्कॉन मन्दिरमा दही चिउडा फेस्टिभल मनाइन्छ। त आज हामी पनि सबैजना के खानेछौँ प्रसादमा? दही चिउडा फेस्टिभलमा दही चिउडा खानेछौँ हैन। रेडी भएर बस्नु होला। खासमा ब्राह्मण, हाम्रोतिर ब्राह्मणहरूलाई म देख्छु, बाप रे बाप, दही चिउडा यसरी बजाउँछ, यसरी बजाउँछ, उसको लिमिटै हुँदैन। पेट त सानो जस्तो देख्छ, तर दही चिउडा उसको चिउरा यति हुन्छ, दही चाहिँ पुरै प्लेट प्याक हुन्छ। तर यहाँ दही चिउरा हुनेवाला छैन, चिउरा दही हुन्छ। यो फेस्टिभलको नाम चिउरा दही छ। बढी चिउरा हुन्छ, दही कम हुन्छ। दही चिउरा भयो भने दही बढी भयो, चिउरा कम हुन्छ। तर यहाँ के हुन्छ, चिउरा दही फेस्टिभल, त्यसमा चिउरा बढी हुन्छ, दही कम हुन्छ।
कसैले अझ दही फेस्टिभल गर्न चाहनुहुन्छ भने दही यहाँ दान दिन सक्नुहुन्छ अनि सब वैष्णवहरूलाई भोजन गराउन सक्नुहुन्छ। त त्यसपछि हाम्रो अहिले पनि त्यो पानीहाटी भन्ने ठाउँमा हाम्रो इस्कोन मन्दिरले बिगेस्ट फेस्टिभल गर्छ आजको दिनमा। मायापुरको जति पनि व्यक्तिहरू छ त्यहाँको भक्तहरू सबैजना पानीहाटीमा जानुहुन्छ त्यो फेस्टिभल मनाउनलाई मात्र, पानीहाटी ठाउँमा। र त्यहाँको दही चिउरा फेरि एकदमै अर्कै तरिकाको हुन्छ। त्यो माटोको भाँडा हुन्छ, माटोको भाँडामा दही र चिउरा राखिन्छ, त्यो जमाएर त्यो बनाइन्छ र त्यसमा पहिलेदेखि काजु किसमिस के के हालेर बनाउनुहुन्छ, एकदमै स्वादिष्ट हुन्छ त्यो। कहिले यदि मायापुर जानुभयो भने पानीहाटी भन्ने ठाउँमा जान सक्नुहुन्छ। त्यो ठाउँमा नित्यानन्द प्रभु जुन रुखको तल बसेर सबै दही चिउरा फेस्टिभल गर्नुभएको थियो र त्यो प्रसाद ग्रहण गर्नुभएको त्यो रुख अहिलेसम्म छ र प्रसादम ग्रहण गरेको ठाउँ पनि प्लेट पनि छ, भाँडा पनि छ त्यो जुन भाँडामा नित्यानन्द प्रभुले खानुभएको थियो हैन, त्यो ठाउँ अहिले पनि छ। र त्यहाँ एउटा घटना के घट्छ, सबै जब प्रसाद खाइरहन्छ त्यति बेला चैतन्य महाप्रभु पनि प्रकट हुन्छ त्यहाँ। नित्यानन्द प्रभु यसरी आकाशमा दही चिउरा दिनुहुन्छ, किनकि चैतन्य महाप्रभुले सबैले देख्नुहुन्न, चैतन्य महाप्रभु अप्रकट रूपमा त्यहाँ हुन्छ र त्यो दही चिउरा एकदमै झ्याम कि झ्याम पुरै खायो हुन्छ, सबले देख्नुहुन्छ नित्यानन्द प्रभुले त्यो दही चिउरा कहाँ गायब गर्दैछ, हावामा उडाइराख्नु भएको छ, हावामा यसरी, तर हावाबाट त्यहाँबाट चैतन्य महाप्रभुले खाइराख्नु भएको थियो। भनिन्छ चैतन्य महाप्रभु तीनटा ठाउँमा प्रकट हुन्छ। एउटा नित्यानन्द प्रभु जब प्रसादम बनाउनुहुन्छ त्यति बेला चैतन्य महाप्रभु प्रकट हुन्छ। दोस्रो सची माता उहाँको आमाले जब प्रसादम बनाउनुहुन्छ त्यति बेला चैतन्य महाप्रभु प्रकट हुन्छ। तेस्रो श्रीवास आँगनमा प्रकट हुन्छ जब कीर्तन सुरु हुन्छ। र चौथो जहाँ पनि वैष्णवहरूलाई भोजन गराइन्छ निस्वार्थ भावले त्यो ठाउँमा पनि चैतन्य महाप्रभु त्यो वैष्णव भोजन ग्रहण गर्नलाई त्यहाँ प्रकट हुन्छ अरे। यो चारवटा ठाउँमा चाहिँ चैतन्य महाप्रभु प्रकट हुन्छ। त एकदमै यो विशेष फेस्टिभल छ। यो फेस्टिभलमा सबैजना भाग लिएर भगवानको आशीर्वादको यसमा भागी बन्न सक्नुहुन्छ। अब हामी चाहिँ एनाउन्समेन्टतिर लाग्छौँ, समय हामीसँग कम छ। कसैको केही प्रश्न छ भने प्रश्न सोध्न सकिन्छ।
सर, जुन सबै उहाँलाई मतङ्ग ऋषिले नौवटा जुक्ति दिनु ध्यान गर्नु, हामी ब्रह्म कृष्णले हुन्छ, वास्तविक भगवान त एउटै हो। यो नौवटा जुक्ति जुन मतङ्ग ऋषिले जुन सबै
माइक छ प्रभुजी अर्को, उहाँलाई माइक दिने मिल्छ।
गुरुदेव, जस्तै हाम्रो सबरी हुनुहुन्छ, सबरी भट्किँदा भट्किँदा हुन त सबरी पूर्व जन्ममा फिकिर्ने थियो, भण्डारा हुन्छ साधुको, भण्डारामा गएपछि त्यहाँको जुठो खाएपछि सबरीले मनुष्य पाउँछ।
हल्ला नगर्नुहोस् न।
पूर्व जन्ममा चाहिँ सबरी एउटा भनौँ न खिकिर्ने भन्ने मैले सुनेको थिएँ भजनमा। म यति जान्दछु कि सबरी मतङ्ग ऋषिको कुटीमा जुन सरसफाइ गर्नुहुन्थ्यो, तपाईँले भनेअनुसारले त्यो तपाईँले सुनिसक्नुभयो। तर चाहिँ मतङ्ग ऋषिले अब यो शरीर रहने लायक रहेन, अब म यो ध्यान योगबाट यो शरीर त्याग दिएँ, अब म नौवटा जुक्ति दिँदैछु ध्यानको। अनि जुन नौवटा जुन ध्यानको जुन जुक्ति दिनुभएको थियो, त्यो ध्यान योगबाट सबैले चाहिँ राम्ररी।
यस्तो छ, मैले बुझिसकेँ हजुरको कुरा। एक्चुली मतङ्ग ऋषि र सबरी माताको मात्र कथा सप्ताह गर्न सकिन्छ। मैले त तपाईँले सर्टकटमा मात्र प्रसङ्ग बुझाउनलाई कि सेवा गर्दा के के प्राप्त हुन्छ भनेर त्यो मात्र मैले प्रसङ्ग बुझाएको। गुरुले के के आज्ञा दिनुभयो र के कसरी चाहिँ शरीर त्याग गर्नुभयो त्यो सबै बताउन थाल्यो भने त तपाईँको दिन जान्छ हैन। त धेरै कुराहरू छ, कुनै पनि कथा कहिले काहीँ जोड्नलाई बताउनलाई त्यो मात्र अलिकति प्रसङ्ग मात्र लिन्छ, त्यही भएर मैले डिटेलमा चाहिँ बताएन। त्यो रामायणमा रामचरित मानसमा पनि एकदमै डिटेलमा बताइएको छ, त्यो पढ्न सक्नुहुन्छ रामायणमा, जसले वाल्मीकि रामायण पढ्नु भएको छ उहाँ। अरू कसैको प्रश्न? हजुरको यही थियो नि हैन?
एकदम सही कुरा हो।
हजुर माताजी, यता माइक माताजीलाई दिनु त। सम्राट प्रभु माइक।
एकजना माइक उठेर दिनुहोस्।
हरे कृष्ण प्रभुजी, कृष्ण भक्ति भनेको
कृष्ण भक्ति भनेको यो एकदमै तपाईले सर्ट प्रश्न सोध्नुभयो, तर यो एकदमै बिग उत्तर छ यसको। जति सर्ट जस्तो देख्छ त्यति नै यो बिग हो, एकदमै ठुलो उत्तर छ यसको। तर सिम्पल भाषामा एक लाइनमा भन्ने हो भने कृष्ण भक्ति भनेको कृष्णको प्रसन्नता नै कृष्ण भक्ति हो। भगवानको प्रसन्नता के छ, केमा छ? आफ्नो प्रसन्नता होइन, होइन मलाई यसरी चाहिँ गर्न मन लाग्छ, मलाई चाहिँ यसरी जप्न मन लाग्छ, होइन। कृष्णले कसरी चाहनुहुन्छ, जस्तै हजुरको खुसी केमा छ त्यो यदि कसैले गर्छ भने तपाईको प्रसन्नता त्यसैमा हुन्छ नि, तपाई आफै प्रसन्न हुन्छ, त्यही भक्ति। त्यस्तै कृष्णलाई यदि भक्ति गर्न चाहनुहुन्छ भने, कृष्णको भक्ति गर्न चाहनुहुन्छ, कृष्णले के चाहनुहुन्छ त्यो भगवत गीतामा अलरेडी सबै दिइसक्नुभयो। अद्वेष्टा सर्वभूतानाम, त्यसमा सबै भन्नुभएको छ कि अद्वेषी, जो चाहिँ द्वेष गर्दैन त्यो व्यक्ति मलाई प्रिय छ, हैन। एक एक श्लोक, 8वटा श्लोक 12 अध्यायमा 12 नम्बर श्लोकदेखि 20 नम्बर श्लोकसम्म तपाईको भगवानलाई के के प्रिय छ भगवत गीतामा पढ्न सक्नुहुन्छ हजुरले। भगवत गीताको 12 अध्यायदेखि 20 नम्बरसम्म, हैन, 12 श्लोकदेखि, 12 अध्यायको 12 श्लोकदेखि 20 सम्म यसमा भगवानले सबै बताइदिनु भएको छ। त कृष्ण भक्तिको सरल भाषामा भगवानको प्रसन्नता केमा छ हजुरले पढ्नुभयो भने त्यसमा फेरि भगवानले भन्नुहुन्छ आचार्य माम विजानेत न मन्य कर्हिचित। गुरुको प्रसन्नता, गुरुलाई फलो गर्नु पर्यो। जसले गुरुको आज्ञा पालन गर्छ उसले मलाई डाइरेक्ट पालन गरिरहेछ। र गुरुले के सिकाउँछ तपाईले? भगवानको प्रसन्नता केमा छ त्यही सिकाउँछ, हैन। त सरल भाषामा भगवानको प्रसन्नता के हो त्यही नै कृष्ण भक्ति हो। अरू कसैले? सम्राट। पानीहाटी मायापुर भन्दा कति टाढा छ? त्यो एक्ज्याक्टली मलाई नै कति किलोमिटर मलाई नै थाहा छैन, तर जे होस् नजिकै छ। त्यहाँबाट चाहिँ मायापुरको भक्तहरू जानुहुन्छ, 3-4 घन्टा जति लाग्छ त्यहाँबाट। जस्तै एक चक्र ग्राम नित्यानन्द प्रभुको घर हो, त्यहाँबाट 4 घन्टा लाग्छ कमसेकम एक चक्र ग्राम जान। तर अर्को ठाउँ जुन छ पानीहाटी, त्यो ठाउँमा पनि अन्दाज 2-3 घन्टा जति लाग्छ। मलाई एक्ज्याक्टली चाहिँ त्यहाँ थाहा छैन। अरू कसैको प्रश्न? ल, अब हजुरलाई प्रश्न गर्छ। हजुरहरूले प्रश्न गर्नुहुन्न भने अब हजुरलाई प्रश्न गर्नु।
हरे कृष्ण।